नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी राजनीतिक मात्रै चर्चा गर्दैनौँ, आर्थिक विषयमा पनि चर्चा गर्छौँ। त्यसमा पनि स्वदेशी लगानीका विषयमा विशेष गरी चर्चा गर्छौँ। अहिले मुलुकको सन्दर्भमा चर्चा गर्ने हो भने आर्थिक मन्दी छ एकातिर भने प्रमुख समस्या देखिएको छ बेरोजगारी। यिनै बेरोजगारीलाई समाधान गर्नको लागि भन्दै स्वदेशी लगानीकर्ताले विभिन्न खालका बिजनेसहरू गरिरहनु भएको छ। त्यसमा पनि विशेष गरी आज हामी पोडेका विषयमा चर्चा परिचर्चा गर्दैछौँ। पोडे भनेको के हो, यो अहिले आइरहेको छ, यसमा बहसहरू पनि हुन थालेका छन्, संवाद पनि हुन थालेका छन् र धेरैभन्दा धेरै जनतालाई यस विषयमा जानकारी पनि दिने कुरा आइरहेको छ। यसको विकासको कुरा गर्छौँ। यो सम्भावना कति छ नेपालमा, उपत्यकामा जब तयारी हुँदैछ, काठमाडौँमा केही निजी कम्पनीहरूले, केही बिजनेसम्यानहरूले यसको तयारी गरिरहनु भएको छ। यो आवश्यक छ। यातायातको भन्दा छिटो सजिलो यसले सेवा सुविधा पुर्याउँछ भनेर उहाँले भनिरहनु भएको छ। विशेष गरी यो पोडेका विषयमा हामी चर्चा गर्नेछौँ, नेपालमा यसको लगानीका चर्चा गर्नेछौँ, सम्भावनाका चर्चा गर्नेछौँ अनि यसले नेपाली जनतालाई के फाइदा पुर्याउँछ त, यसै विषयमा चर्चा गर्नको लागि पोडेका विषयमा विशेष गरी तयारी गरिरहनु भएको छ डाक्टर शम्भु चौधरीलाई आज हामीले आजको सन्दर्भमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार म्याम।
अब सुरुमा यो पोडेकै विषयबाट चर्चा गर्छु अनि त्यसपछि यहाँ पोडे सम्बन्धी कसरी जोडिनु भयो अनि यहाँले के गरिरहनु भएको छ त्यो पनि बताइदिनुहोस्।
हजुरले हजुर म्याम भन्नुहोस्। हजुर म्याम, हजुरलाई पहिला धन्यवाद छ, हजुरले मलाई यहाँ बोलाउनु भयो र माउन्टेन टिभीलाई पनि म आभारी छु। म्याम यो फर्स्ट यो पोडवे भनेको के हो पहिला बुझ्नु पऱ्यो होइन। पोडवे भनेको कुनै पनि चिजको कम्प्याक्ट र कम्पोजिट भर्जन हो। जस्तै अहिले छ नि, अहिले हजुर हामी जहाँ पनि पोडवे छ नि, पोड भन्छौँ नि, पोड, त्यो पोडकास्ट भन्छौँ होइन, पोडवे त्यो छ नि, त्यो पोड एयर भन्छौँ नि, सबै कम्प्याक्ट भर्जन हो कि स्पिकरहरूको।
हजुर।
अनि पोडवे पनि त्यस्तै हो म्याम। यो झट्टै हेर्दाखेरि यो छ नि, यो मेट्रो रेल छ नि, मेट्रो प्रविधिमा बनेको चिज हो रेलमा होइन।
हजुर।
त्यही भएकोले यसको के भन्छ भने यसको छ नि, यो हाम्रो जुन पोडवे आएको छ त्यो 40 वर्षदेखि हामी रिसर्च गरेर छ नि, यातायातमा कहाँ के खराबी छ, कमजोरी छ, त्यसलाई सबैलाई औलाउँदै सजाउँदै गर्दा यो पोडवे एउटा नयाँ निकालेको। यो पोडवे भन्दाखेरि हाम्रो रेल छ नि, सेम रेल टेक्नोलोजी हो।
हजुर।
तर रेल चाहिँ जमिनमा गुड्छ, यो चाहिँ स्काई छ नि, त्यो राति पनि माथि त्यो रोपमा गुड्ने चिज हो, प्रविधि हो। यसको पनि सेम पनि पाङ्रा लागेको हुन्छ, दुईवटा स्ट्रिङमा फलो गर्ने हो होइन। अनि यसको विशेषता के छ भने यो एआईबाट सञ्चालित छ होइन।
हजुर।
त्यही भएर यसमा तपाईँको छ नि यो दुर्घटना हुने चान्सेस कम छ होइन। इलेक्ट्रिकबाट गर्ने हो, त्यसरी यो छ नि हाम्रो यो इन्भाइरोमेन्टलाई पनि केही गाह्रो गर्दैन। अब बेसिकली हामीलाई यो किन चाहियो भनेको नेपालमा त्यो भन्न खोजेँ मैले। हाम्रो नेपालको भूगोल सुहाउँदो टेक्नोलोजी चाहिन्छ। टेक्नोलोजी विश्वमा नभएको होइन, टेक्नोलोजी थुप्रै छन्, तर नेपाललाई के चाहिन्छ त्यो अनुसारको हामीलाई चाहिने टेक्नोलोजी, अनि पो हामी केही गर्न सक्छौँ। अब हामी त्यो मेट्रो भन्छौँ, मेट्रो रेल भन्छौँ होइन, राम्रो चिज हो। ट्रेन भन्छौँ, त्यो पनि धेरै राम्रो चिज हो। तर अब होइन म्याम, त्यो लगानीमा फरक छ होइन, त्यसको उसको निडमा फरक छ।
त्योभन्दा फरक छ र यो पोडे? ए
जस्तै हामी रेल बनाउनु चाह्यो भने रेल तपाईँलाई पूर्वदेखि त्यो पश्चिम पुरै कभर गर्नुभयो भने लगभग लगभग 4000 पुल बनाउनुपर्छ होइन। तपाईँको छ नि यो जग्गा अधिग्रहणको विषय छ होइन, मुआवजाहरू छन्, धेरै चिज छन् कि पोलिटिकल स्ट्याबिलिटीको कुरा पनि आउँछन्। त्यो सबैलाई हेर्ने हो भने त्यो अत्यधिक पोसिबल देखिँदैन, यो धेरै वर्ष लाग्छ।
हजुर।
हामीले यो रेलको कुरा गरेकै तपाईँको लगभग 12 वर्ष भइसक्यो।
तर यो पोडेको चाहिँ सोच कसरी विकास भयो तपाईँमा, जस्तो यो चाहिँ आवश्यक छ नेपालको लागि भनेर?
अब पोडे भनेको हामी छ नि त्यो हामी घुम्दै गयौँ होइन, देश हेर्दै गयौँ। यो ट्रान्सपोर्टमा मलाई के लागेको थियो भने कुनै पनि देशलाई छ नि विकास गर्नको लागि एउटा छ नि तपाईँको दिगो, स्थिर होइन, सबैको पहुँच योग्य होइन, सुरक्षित सार्वजनिक यातायात नआएसम्म कुनै पनि देशलाई विकास गर्ने गाह्रो हुन्छ होइन। तपाईँ हेर्नुहुन्छ, हिस्ट्री पढ्नुभयो भने कुनै पनि छन्, जस्तै यो कृषि क्रान्ति गर्नलाई पनि एउटा ट्रान्सपोर्टेसन रेल मार्गको विकास हुनु परेको थियो। जस्तै चाइनामा पनि हजुरको छ नि त्यो लगभग लगभग उहाँ लगभग 1.5 लाख जति किलोमिटरमा ट्रेन चलेको छ। इन्डियामा पनि हाम्रो लगभग तपाईँको 80,000 किलोमिटरमा ट्रेन चलेको छ। तर नेपालमा कहाँ केही त्यस्तो छैन त।
हजुर।
हामीले खालि भनेको छौँ, कुरा गरेका छौँ मेट्रो रेल बेलारुसबाट।
यो बेलारुसबाट सुरु भएको पोडवे?
हजुर बेलारुसको एउटा साइन्टिस्ट हुनुहुन्छ होइन, एन्टोनी युनिट्स के भनेर, उहाँले 40 वर्ष सबै ट्रान्सपोर्ट सिस्टम हेरेर कहाँ के प्रब्लम छ सबै मिटिगेट गर्दै होइन, त्यो गर्दै उहाँले गरेको। अब हाम्रो नेपाललाई किन सुहाउँछ भने नेपाल हाम्रो पहाडी भूभाग छ, तराई पनि छ, यहाँ नेपाल सानो ठाउँ भयो होइन, त्यहाँ यहाँ जग्गाको मुआवजा बडो प्रब्लम छ। हाम्रो फास्ट्याग बनिरहेको छ, त्यहाँ पनि जग्गा मुआवजा आएर ढिलो भएको हो होइन, हरेक चिज छ। तर यो पोलमा यसलाई राख्ने भएकोले हामीलाई जग्गा मुआवजाको उनी भएन। अझ नि बाहिर छ नि रोडको छ नि, रोडको पेटीमा पनि बनाउन सकियो, अनि खोला खोला पनि जान सकियो होइन, रोडको बिचबाट पनि जान सकियो, माथिबाट पोल गाड्ने त हो नि।
हजुर।
अनि टाइम पनि यसमा धेरै लाग्दैन। किन टाइम किन नलाग्ने भनेको एउटा पोल गाड्ने हो, तार झुन्डाउने हो र त्यहाँ चाहिँ हामीले यसलाई गुडाउने हो।
ए, यसको रूप आकार चाहिँ कस्तो हुन्छ पूर्वेको?
पोडेको चाहिँ मेट्रो छ नि, मिनी मेट्रो, जस्तै मेट्रो त लामो धेरै भयो होइन, यो चाहिँ पोड भनेको हेर्दाखेरि यो तपाईँको केबल कार जस्तै हुन्छ, तर केबल कार होइन देखिन्छ होइन।
ए, ठ्याक्कै केबल कार जस्तै देखिन्छ। हजुर।
त्यसको चाहिँ तपाईँको छ नि त्यो हेर्दाखेरि देखिन्छ केबल कार जस्तो, तर केबल कारभन्दा भिन्न, पुरै भिन्न छ। किन केबल कारमा चाहिँ रोप हिँड्ने हो, यसको स्पिड धेरै कम हुन्छ।
अह।
हाम्रो पोडे भनेको तपाईँको तारमा पनि झुन्डिने हो तर गुड्ने हो तारमा होइन।
ए।
अनि यसको स्पिड पनि धेरै हाई छ, 150 किलोमिटरसम्म यसको स्पिड छ। त्यही भएर यसलाई चाहिँ हामी छ नि यो सार्वजनिक यातायातमा यसलाई परिकल्पना गर्न सक्छौँ।
अँ।
सपोज भन्नुभयो भने हामीले केबल कार लगायौँ भने उसको स्पिड 20देखि 20 लगभग 20को हाराहारीमा हुन्छ। अनि तपाईँको छ नि चाबेलदेखि तपाईँको कलङ्की जानु पऱ्यो भने तपाईँलाई कति बेर लाग्छ, त्यो कुरा भयो होइन।
ए, छिटो पुग्न सक्यौँ हामी।
अनि यो मेट्रो चाहिँ यो चाहिँ छ नि यो एआई भएकोले छ नि यसलाई छ नि हामीलाई 80देखि 120सम्म यो गुडाउन सकियो। म त हजुरलाई कहीँ जान्छ भने एकछिनमा पुगिन्छ होइन, त्यसलाई कुनै यसमा गाह्रो भएन। अब यसलाई किन भन्नुहुन्छ र मासमा हामी किन भन्छौँ मास हुन्छ नि, मास ट्रान्सपोर्ट सिस्टम, किनभने यसमा जस्तै मेट्रोले पनि तपाईँको एक घन्टामा लगभग लगभग 50,000 प्यासेन्जरलाई क्यारी गर्न सक्छ होइन, एउटा डब्बामा 2000सम्म क्यारी गर्छ।
हजुर।
हाम्रो पोर्टले के छ भने हाम्रो पोर्ट पनि चारजनादेखि लिएर 42जनासम्मलाई उ गर्न सक्छ, क्यारी गर्न सक्छ।
42 जनासम्मलाई क्यारी गर्छ।
हजुर जस्तै हाम्रो युनि कार छ, युनि बस छ, यस्तो नि मोडल छ। हजुरलाई जब सपोज तपाईँलाई कहीँ बिस्तारै कहीँ छ नि मतलब कम मान्छे चाहिएको छ भने त्यहाँ कम मान्छेको पोर्ट आउँछ, धेरै छ भने धेरै मान्छेको पोर्ट आउँछ। कुरा बुझ्नुभयो नि।
हजुर हजुर
अब जस्तै चाहिँ हामीलाई जो सपोज बिजी आवरमा छ, बिजी आवरमा हामी छ नि त्यो रुट हेरेर त्यो छ नि हाम्रो एआई भएकोले छ नि उसले आफै उ गर्छ कि त्यो जति ठुलो पोर्टलाई ल्याइदिन्छ प्यासेन्जरलाई हेर्नलाई होइन, अन्त प्यासेन्जरलाई लिएर जान सकिन्छ।
हजुर।
कम चाप छ भने त कमको पोर्ट आउँछ, चारजना पोर्ट आउँछ। राति पनि हिँड्न सक्यो 24 आवर। राति हामीले जम्मा दुई तिनवटा पोर्ट चल्छ, आफ्नो घुमिरहेको हुन्छ, कुनै पनि त्यो छ नि त्यो सेक्युरिटी जोन पनि हुँदैन होइन।
हजुर।
अब अनि यो अनि इलेक्ट्रिकबाट चल्ने भएकोले यो म्याम यो धेरै अब यो चाहिँ एसिएस बेड हो कि अटोमेटेड कम्प्युटराइज सिस्टम हो यो, होइन, एआई बेस्ड हो।
कतिको सुरक्षित हुन्छ यसमा यात्रा गर्दा चाहिँ? ए।
यसमा चाहिँ हामी सबै चिज त्यो एआईबाट कम्प्युटरबाट सञ्चालित छ भने एक्सिडेन्ट हुने कुरै भएन होइन।
अह अह।
यसको एउटा त्यो पोर्टदेखि अर्को पोर्टमा 50 मिटरको ग्याप हुन्छ होइन, अनि त्यो ग्याप अनुसार यसलाई चलाएको हुन्छ हामीले के।
ए।
त्यो यसमा यो सबै चिज छ नि जति पनि छ नि प्रब्लम छ नि
तपाईँहरूको तयारी चाहिँ पुगिसक्यो? कहाँसम्म पुग्यो तयारी त्यसो भए?
हाम्रो तयारीमा हामी यहाँ चाहिँ तपाईँको छ नि यो भौतिक मन्त्रालयमा भयो होइन, भौतिक चाहिँ यातायातमा सहरी विकासमा हामी हरेकतिर छ नि त्यो स्थानीयमा तपाईँको प्रदेशमा हरेकतिर हामीले यो डकुमेन्ट बुझाएको छौँ होइन।
अँ।
हामीले स्टडी पनि गरेका छौँ। हामीले छ नि तपाईँको यो कर्णाली प्रदेशमा लिनी भ्यालीदेखि तपाईँको सुर्खेतसम्म पनि स्टडी गरेका छौँ होइन।
ए।
अनि त्यहाँ पनि फिजिबल छ। हुन त त्यहाँ जनसङ्ख्या जम्मा 16 लाख छ होइन, तर त्यहाँ चाहिँ हामीले के गरेका छौँ भने प्यासेन्जर प्लस कन्टेनर पनि के सामान पनि ढुवानी गर्ने हाम्रो यसो यो चिज हो कि यसमा छ नि प्यासेन्जरलाई प्लस कन्टेनर ल्याउनु माल सामान ल्याउनु पऱ्यो भने अब त्यो त्यहाँबाट त खालि त्यो मान्छे ढोएर त काम छैन त, त्यति पैसा त आउँदैन, आर्थिक पनि हेर्नु पऱ्यो, त्यो बोझ त दिनु भएन सरकारलाई।
हजुर। हजुर। अँ।
अनि त्यहाँबाट हामी सामान पनि ल्याउँछौँ कि अब त्यो यदि लिनीको सामानहरू सुर्खेतमा आयो भने हुम्लादेखि स्याउ भयो त चामलहरू पनि यहाँ ल्याउन सक्यो भने त धेरै राम्रो हुन्छ नि। अब त्यहाँ फाल्नु परेन, देशको विकास पनि हुन्छ, त्यहाँ जनताहरूलाई इजी हुन्छ।
हजुर हजुर। अँ।
अब कुनै पनि तपाईँ एक घन्टामा तपाईँ त्यहाँबाट यहाँ आउनु ल्याउन सक्नुहुन्छ भने सुर्खेतलाई जोड्न सक्नुहुन्छ भने एक घन्टामा यसको तपाईँको छ नि स्पिडै यसको 150 किलोमिटर छ होइन, जति लामो हुन्छ त्यति स्पिड फास्ट गर्न सकिन्छ यसलाई होइन।
एक घन्टामा ल्याउन सक्नुहुन्छ? ओहो।
500सम्मको हामीसँग ऊ छ, टेक्नोलोजी छ, गुड्ने भनेको क्षमता छ त्यो होइन।
ए, त्यो क्षमता छ। हजुर।
जस्तो नि म्याम छ नि यो पोखरा भयो, पोखरालाई हामीले एक घन्टामा जोड्न सक्छौँ, एक घन्टा जोड्न सक्छौँ होइन।
यहाँबाट हामी पोखरा एक घन्टामा जान सक्छौँ।
अनि यसमा के छ भने भन्छ नि मान्छेले कि जस्तै बिचबिचमा बत्ती गयो भने के गर्ने, हाम्रो यसमा चारवटा मोटर छन्, दुईवटा ब्याकअप मोटर छ, त्यो दुईवटा ब्याकअप मोटरले तपाईँलाई 150 किलोमिटर लग्न सकिन्छ होइन।
अँ। हजुर। ए।
अनि त्यो यसमा कुनै रिस्कै भएन। अब अर्को कुरा आयो म्याम, हामीले त्यो भनेको छ भने एटलिस्ट नि जस्तै सामान छ नि, सामान ढुवानीको लागि वीरगन्ज ड्राई पोर्ट भयो होइन, हाम्रो यो हाम्रो छ नि यहाँ काठमाडौँको चोभार ड्राई पोर्ट छ, त्यसलाई जोड्न पनि सकिन्छ होइन।
हजुर।
त्यसलाई जोडेर हामी जुन हाम्रो यो रोपवेको हाम्रो पाथ छ नि त्यसलाई हामीलाई त्यो उहाँहरूले हामीलाई राइट वे दियो भने हामी त्यही पाथलाई फलो गरेर जान सक्छौँ एक घन्टाभित्रमा।
हजुर। अँ। मूल्य चाहिँ कति छ त?
कन्टेनर मूल्य म्याम यसको अब हेर्दाखेरि तपाईँको यो छ नि ठाउँ अनुसार पनि छ, तर यसको एभरेज के छ भने जस्तै हामी छ नि यो तपाईँको केबल कार भयो होइन, तपाईँको ट्राम भयो, तपाईँको मिनी रेलहरू भयो, मोनोरेल भयो, मेट्रो भयो, यिनीहरूको तुलनामा धेरै कम छ होइन।
ठाउँ अनुसार हुन्छ होला होइन? ए
जस्तै छ नि तपाईँको मेट्रोको तुलनामा ओन्ली 4% छ। जस्तै मेट्रो बनाउनलाई तपाईँलाई 1 किलोमिटर बनाउनलाई तपाईँलाई लगभग लगभग 12 अर्ब रुपियाँ लाग्छ है, त्यो डाटै छ होइन।
ओहो, हजुर,
तर यो बनाउनलाई तपाईँलाई 40 करोड रुपियाँ लाग्छ हजुर, 1 किलोमिटरको लागि होइन।
40 करोड। हजुर,
जुन भनेको जुन बाटो हेर्नुभयो भने त्यहाँ बाटोभन्दा पनि कमै पर्ने आउँछ। अब त्यहाँ अनि छ नि यो केबल कारभन्दा पनि आधी आधी भ्यालु हो यो होइन। र केबल कार हरेकतिर पोसिबल छैन भनेर त हुँदैन नि। अब हामी त्यो जस्तै कुनै पनि चिजलाई जनतालाई युज गर्न सक्नु पऱ्यो नि, जनता युज गर्न सक्नु पऱ्यो, देशको आर्थिक अवस्था पनि हेर्नु पऱ्यो, भूगोल पनि हेर्नु पऱ्यो, हामीलाई कतिको निड छ त्यो पनि सबैले हेर्नु पऱ्यो नि।
हजुर हजुर, सबै कुरा
उसले सबैलाई त्यो एन्सर छ नि, त्यो एन्सर उ गर्नु पऱ्यो नि। हामीले केही भनेर ल यो डायरी ल्याएर तँलाई दिएँ भने त्यस्तो हुँदैन नि। त्यसको के औचित्य छ, औचित्य त प्रमाणित गर्नु पऱ्यो नि, आवश्यक छ कि छैन।
हो, यसको आवश्यकता किन प्रयोग गर्ने होइन, सेवा सुविधा के छ भन्ने कुरा त होइन धेरै दर्शकलाई थाहा हुनुपर्ने।
अब हामीलाई यति यहाँ हजुर म्याम हजुर
यो पहिलो कुरा त पौडी भनेको विषयमा कतिलाई थाहा छैन होइन।
थाहा छैन। अब त्यो चाहिँ अब यो हामीले यो एवेर गर्न खोजेको कि म्याम, यो छ नि अहिले यो हाम्रो दुबईमा छ नि, दुबईमा आइसकेको छ होइन। उहाँ त्यहीँ त 4 किलोमिटर 400 मिटरको चाहिँ पास भइसक्यो होइन, त्यो भइसक्यो, बनिसकेको छ, एकदम राम्रो टेस्ट गरेर ओके भइसकेको छ होइन।
हजुर
अर्को 4.5 किलोमिटर पनि रेडी भइसकेको छ होइन। अब यो चाहिँ हेर्नु यो छ नि यो प्रविधि कहाँ कहाँ छ भन्नु खोज्नु भन्छ भने यो रुसमा छ, बेलारुसमा छ होइन, तपाईँको दुबईमा छ, शारजाहमा छ होइन, सबै प्रकारको छ, गुडिरहेको छ, एकदम एकदम राम्रो भइरहेछ होइन।
हजुर प्रभावकारी छ, ए फलदायी राम्रो भएको छ।
अब यो हामी भन्छौँ नि कि अब यता छैन उता छैन, त्यो भन्नुभन्दा राम्रो अब नेपालमा गर्नु पनि नयाँ चिज त ल्याउनु पऱ्यो नि।
हो, यस्तो अहिले नेपालमा जस्तो कि ट्याक्सीहरूले धेरै महँगो गर्यो भनेर अब धेरै इनड्राइभहरू होइन, यो कुराहरू त पठाउहरू आए नि त होइन।
अब सबै चिज बाहिर धेरै छ म्याम। अब ट्याक्सी पठाउ पनि म्याम त्यो राम्रो चिजहरू हो होइन, तर कतिको सेफ्टी हो, कतिको युज छ नि। अब हजुर भन्नुहोस् न, अब त्यो एक्सिडेन्ट छ नि,
प्रविधिको विकाससँग त्यो पनि आयो नि त, त्यसले पनि केही न केही फाइदा त गरेको छ नि।
प्रविधि ल्याउनु पऱ्यो नि, फाइदा छ म्याम। अब भन्नुहुन्छ कि अब नेपालमा किन, अब सबै चिज बाहिरतिर हेरेर यहाँ गऱ्यो भने त राम्रो छैन, केही त यहाँ पनि गर्नु पऱ्यो नि। मान्छेले भन्नुहोस् न अब कहाँ why to go to Nepal, Nepal किन जाने त, नेपालमा एभरेस्ट छ होइन, धर्मस्थल जान्छ, टुरिज्म छ, पोडे पनि छ, त्यो पनि हेर्न आउँछ मान्छे, हेर्न आउँछ नि, टुरिज्म बढ्छ होइन, मान्छेहरू त्यो अनि त्यो टुरिज्म बढ्छ, मान्छे हेर्न आउनलाई त्यहाँ स्टडीको लागि यहाँ सेन्टर बन्न सकिन्छ होइन, बिजनेस छ, व्यापार छ, टुरिज्म हरेक चिजमा छ म्याम।
हजुर, छिटो पुगिने भयो। हजुर हजुर,
सपोज तपाईँ छ नि यो जोगबनीदेखि हाम्रो यो भेडाटारसम्म बनायो भने पोर्टवे, त्यहाँ इन्डियाको मान्छेहरू त त्यहाँ गएर त्यहाँ जान्छ नि, त्यो 1 घन्टाको ठाउँमा उनीहरू त्यहाँ गएर छ नि, त्यो त्यहाँको ऊ हुन्छ, टुरिज्म पनि बढ्छ नि म्याम। अब छ हाम्रो छ नि यो गोसाइकुण्ड छ होइन
तर मूल्य कति यहाँले भन्नु भएन, कति लाग्छ?
म्याम, 1 किलोमिटरको हिसाबले हो क्या यो, 1 किलोमिटरमा 40 करोड रुपियाँ लाग्छ लगभग लगभग होइन।
ए हजुर
अनि त्यो हेर्नुभयो भने त्यो अरूको सामु सापेक्षमा धेरै कम छ। तपाईँको मेट्रो त भन्नु पर्यो, राम्रो बनाउनु पर्छ होइन, तर धेरै टाइम लाग्छ, त्यो 30-40 वर्ष लाग्छ बनाउनलाई।
हजुर
हामीले त्यो 2012मा हामीले यसलाई प्लान गरेका थियौँ, अझ के भयो त, के भएको छ होइन, मेट्रो बनाएको क्या त्यो, अन्त त्यो कहाँ पुग्यो त, अझ के भएको छ?
हजुर, 2012देखिको योजना हो हाम्रो यो। हजुर,
यो त म्याम, यो त म्याम तुरन्तै गर्न सकिन्छ।
त्यही त, यस्ता धेरै आए नेपालमा होइन, मेट्रोका विषयमा,
हामीलाई छ नि यो छ नि यो सरकारले नीति नियम र कार्यक्रम राम्रो पारिदियो भने गीत बनेको छ, गीत चल्छ, केबल कार चलाएको छ म्याम, तर केबल कार एउटा टुरिज्मको हिसाबले छ कि त्यो सानो सानो एरियाको लागि त 700-800 रुपियाँ लिने कुरा गर्छन्।
रेलका विषयमा धेरै चर्चा भएन नेपालमा। हेर्नुहोस् त, एउटा केबल कार चाहिँ चल्या छ। हो,
हामी त यहाँ म्याम 10 रुपियाँ 5 रुपियाँमा कुरा गरिरहेको छौँ।
ए 10 रुपियाँ 5 रुपियाँ जान सक्छन्, यात्रा गर्न सकिन्छ।
सक्छौँ त, तपाईँ पर किलोमिटर छ नि, पर किलोमिटर अहिलेको कस्टमा 10 रुपियाँ
जस्तो यहाँ काठमाडौँबाट पोखरा जान खोज्नुभयो भने हाम्रो यात्रुहरूले कति लाग्छ?
तपाईँलाई यहाँबाट जान चाह्यो भने तपाईँलाई यदि अहिलेको छ नि रेटलाई गर्नु भने 1000देखि 800 रुपियाँ लाग्छ होइन। त यदि गभर्मेन्टले छ नि हामीलाई बिजुली छ नि सब्सिडीमा दिने हो भने होइन, ग्रिन सब्सिडी छ नि, त्यो सबै सब्सिडी युज गर्ने भने 700 रुपियाँमा हामी यहाँबाट जान सकिन्छौँ 1 घन्टामा है।
ए
न यो एयरपोर्ट बन्दको चक्कर, न ट्राफिक जामको चक्कर होइन, केही छैन, न मौसम बिग्रेको चक्कर, केही छैन, केही चिजको चक्कर छैन हेर्नु नि, अब यो असर पार्दैन, असर पार्दैन, केही पर्दैन, केही छैन म्याम,
न मौसम बिग्रियो भनेर प्लेनको पनि धेरै चक्कर हुन्छ नि त। मौसमले पनि यसलाई असर गर्दैन हिँड्नलाई? वर्षा पानी पर्यो भने पनि केही छैन, यसले धुलो धुवाँ पानी केही पनि छैन, यसले रोकिँदैन।
केही पनि छैन, यसलाई रोकिँदैन, यो बत्ती गए पनि रोकिँदैन होइन। यसको आफ्नो त तपाईँलाई एटलिस्ट त्यहाँसम्म पुगाइन्छ होइन, र एक्सिडेन्टहरू पनि डर छैन।
हजुर,
अब यो चाँडो किन हुन्छ भने, किन राम्रो छ भने म्याम, यो पोल गाड्ने हो होइन, यसमा कहीँ पनि जग्गा मुआब्जा चाहिएन है। अब यो पोल यसको पनि एउटा राम्रो पक्ष के छ भने यसको म्याक्सिमम् डिस्टान्स चाहिँ 2 किलोमिटरसम्म राख्न सक्छौँ। One pole to one pole distance चाहिँ 2 किलोमिटर, मतलब एउटा डाँडालाई अर्को डाँडासम्मलाई हामी जोड्नलाई तपाईँलाई इजी छ होइन।
ए ए
तपाईँ छ नि यो छ नि यो सपोज यहाँ यो डाँडा भयो, अर्को डाँडा नदी छ, नाला भिड छ, अर्कोमा जोड्नु पऱ्यो भने 2 किलोमिटर छ भने त्यो मजाले जान सकिन्छ होइन। र यसको पूर्व के छ भने 35 डिग्री एङ्गलसम्म यो जान्छ, भने यसलाई हामीले पहाडलाई पनि उचित छ होइन।
हजुर, हजुर।
हाम्रो छ नि स्टडी, हामीले छ नि यो एभरेस्ट बेस क्याम्पको पनि स्टडी गराएको छौँ।
अँ अँ
हामीसँग टोटल 90वटा स्टडी छ है, त सबै स्टडीहरू चाहिँ ओके छ होइन।
हजुर हजुर।
अब यसलाई हामीले के भने अब स्टडी गराएको छौँ, एभरेस्ट बेस क्याम्प गराएको छौँ, गोसाइकुण्डको पनि छ होइन।
90वटा? ओहो।
अब भन्नु खोज्यो भने चाहिँ मुक्तिनाथ, हजुर हजुर होइन।
कुन कुन ठाउँ हो त्यो बताइदिनुहोस् न त होइन जनतालाई।
अब काठमाडौँमा छ नि हामीले यो 100 किलोमिटरको हामीले उ गराएको छौँ कि हामीले के भन्छ नि यो छ नि यो तेह्रै छ नि यो तेह्रै पालिकालाई जोडेर एउटा सञ्जाल बनाउन सक्छौँ कि यसलाई।
हजुर।
अब यो त एउटा भयो होइन, जो भने देशव्यापी, यसलाई कुनै कि देशव्यापी होस् कि म्याम, यो जे होस्, अब यो सबै आफ्नोपना होस् कि यसमा। अब यो हरेक नेपालीले आफ्नो भनेर गऱ्यो भने त यसलाई पनि गाह्रो छैन म्याम, टाइम पनि धेरै कम लाग्छ।
हजुर।
मेन कुरा नेपालमा मेन गाह्रो भनेको मुआब्जा हो होइन, र रोडको पनि छ नि यो
हो हो। अब यहाँबाट रौतहटै जानु पऱ्यो भने कतिमा पुगिन्छ होइन, त्यो पनि हुन्छ नि त।
त्यो पुगिन्छ, चाँडै पुगिन्छ होइन, कुनै ह्यासल छैन।
हजुर
अहिले म छ नि त्यही मेरो त्यहाँ छ नि, मेरो घर त रौतहट हो होइन, त्यहाँ जानु पऱ्यो भने बाटो छ नि यो फर्पिङको बाटो, कहिले यो बाटो, कहिले जाम, कहिले यो बन्द, कहिले बाटोमा एक्सिडेन्ट हुन्छ, धेरै भएर एकदम गाह्रो हुन्छ।
हजुर हजुर।
यो भयो भने त्यस्तो के लागेन नि, यो पहाडै पहाड गर्न सक्यो होइन, कुनै पनि ठाउँमा इजिली जान सकिन्छ क्या।
हजुर हजुर।
अब
यसको लगानी चाहिँ 40 अर्ब करोड पर किलोमिटर।
40 करोड पर किलोमिटर,
यसलाई त अब राज्यले पनि त सपोर्ट गर्नु पर्यो होला नि त।
राज्यले सपोर्ट गर्नै पर्छ नि म्याम। अब छ नि यो कुनै पनि
तपाईँहरू व्यक्तिगत निजी संस्थाहरू मिलेर गर्न लाग्नु भएको छ होइन? तपाईँ थोरै संस्थाको विषयमा बताइदिनुहोस् न यो।
होइन, अब हामीले म्याम भनेकै हो पिपिएमा जाउँ भनेर कि पिपिएमा जाउँ, पिपिए जहाँ पनि त्यो मान्य चिज हो होइन।
हजुर।
अब छ नि यो सार्वजनिक यातायात यस्तो चिज हो कि जसमा राज्यको सहयोग बिना यसलाई यसको परिकल्पना गर्न सकिँदैन होइन, किनकि त आफ्नोपन आउँदैन होइन। सबै केही बनायो भने, केही पनि हामीले बनायौँ भने गभर्मेन्टको त्यो छ नि त्यो भयो भने हाम्रो नीति नियमहरू सबै राम्रो भयो भने इजी हुन्छ।
हजुर।
यसलाई भन्छ हामी भनेको म्यानेजमेन्ट गर्ने हो, बनाइदिने हो, तर राज्यको सहयोग त चाहियो नि, जनताको सहयोग चाहियो नि। जब
तपाईँहरूको संस्था चाहिँ के हो खास?
हाम्रो नेपाल पोर्टवे हो होइन, अनि हाम्रो छ नि यो एसपिभी भन्छ, एसपिभी भनेको स्पेसल भेहिकल भन्छ।
ए, नेपाल पोर्टवे। तपाईँ चाहिँ त्यसको फाउन्डर हुनुहुन्छ?
हजुर हजुर, हाम्रो म को फाउन्डर हो होइन।
ए हजुर।
अनि यसमा के छ भने जस्तै हामी छ नि यो एउटा हाम्रो मेन कम्पनी त पोर्टवे हो, नेपाल पोर्टवे हो। त्यसको अन्तर्गत छ नि काठमाडौँ पोर्टवे दर्ता गराएको छौँ, कर्णाली पोर्टवे दर्ता गराएको छौँ होइन।
ए
पोखरामा पनि अब स्टोरी हाम्रो भइसकेको छ होइन। अस्ति पनि हाम्रो छ नि यो लगानी सम्मेलनमा पोखरा महानगरपालिकाले हाम्रो त्यो पोर्टवेको लागि उहाँले त्यहीँ भन्नुभएको थियो होइन।
ए हजुर।
त्यहाँ सोकेस पनि गरिएको थियो, अनि सोकेसमा सबैजनाले हेर्न पनि आउनुभएको थियो, सबैलाई चित्त पनि बुझाएको छ होइन। राजनीतिहरूले पनि ओके भन्नुभएको छ होइन। हाम्रो छ नि यो स्वागत गर्नुभएको छ होइन।
ए, यो फोटोलाई स्वागत गर्नुभएको छ। अह।
अनि यो छ नि हाम्रो यो सर्वभौम सांसदमा पनि हाम्रो सांसदहरूले बोल्नु भएको छ यसको बारेमा, यो राम्रो हो, यो आउनुपर्छ भनेर होइन।
हजुर।
यो अब यो आउनै पर्छ म्याम, यो छ नि यो बिना यसको छ नि बिना सार्वजनिक यातायातको सुधार नगरिकन देशको विकास गर्न गाह्रो छ।
हो हो।
किनकि हामीलाई कहीँ जानु पऱ्यो, कहीँ जस्तो भन्छ नि स्याउ फालिरहेछ, दुध फालिरहेछ भन्छ नि मान्छेहरूले, अब कन्टेनरै भयो होइन।
ओ हो हो।
अब त्यहाँबाट वीरगन्जबाट यो एक घन्टामा ल्याउनु सक्यो भने बाटोको त गाटो भएन नि, बाटोमा तपाईँको पुरै दिन लाग्छ कन्टेनर ल्याउनलाई। यो इजी छ, त्योभन्दा सस्तो पर्न आउँछ।
अह।
एउटा छ नि तपाईँको छ नि एउटा ट्रक ल्यायो भने त्यो वीरगन्जदेखि यहाँसम्म ल्यायो भने तपाईँलाई लगभग लगभग 60,000 रुपियाँ लिन्छ होइन। तर यो कन्टेनर ल्याउनु त तपाईँलाई धेरै सस्तो पर्छ। हामीले हिसाब छ नि यो तपाईँ कुनै पनि यो छ नि यो जस्तै भनेको छ नि सुर्खेतदेखि लिनीको लगानी छ नि 3.5 वर्षमा जिरो आउन सकिन्छ होइन। मतलब यो महँगो चिज होइन होइन, कुनै यो हामीले रकेट साइन्स पनि होइन।
ए, हामी नेपालमै बनाउँछौँ कि यो बाहिरबाट?
अब म्याम अब हामीले यो के कुरा गरेका छौँ भने यदि 100 किलोमिटर जति हामीले यहाँ पायौँ भने हामी नेपालमै यसलाई बनाउँछौँ, पोर्टहरू स्ट्रिङहरू सबै यहीँ म्यानुफ्याक्चरिङ गर्ने।
ए ए
त्यसले गर्दा तपाईँको एउटा फाइदा के हुन्छ भने यहीँको सामान यहीँ युज हुने भयो, यहाँको जनशक्ति पनि युज हुने भयो, प्लस बाहिरको मान्छे पनि यहाँ हेर्न आउने भयो होइन।
ए हजुर।
यहाँ ल्याबै बनाउँछौँ नि, अब कुनै पनि ठुलो भवनको बनाउन सक्छौँ नि। अब इन्डियामा पनि छ नि म्याम, छ नि त्यो हाम्रो छ नि यो यातायात मिनिस्टर नितिन गडकरी, उहाँ पनि 3 पटक भिजिट गरेर दुबईमा त्यो एमओई साइन गर्नुभएको छ सायद होइन। उहाँले चाहिँ त्यो नागपुरमा र बेङ्गलोरको लागि उहाँले एप्रुभ गर्नुभएको छ। अनि संसदमा पनि उहाँ बोल्दै हिँड्नु भएको छ कि यो भनेको बेस्ट टेक्नोलोजी हो, एकदम सस्तो टेक्नोलोजी हो होइन, अब यसलाई हामीले ल्याउनै पर्छ भनेर उहाँले पनि बोल्दै हिँडिदिनुहुन्छ।
अह। हजुर हजुर। अह।
भने उहाँ त यतिको होइन नि, फाइदा छ।
फाइदा छ त्यसो भए। अह।
दुबईमा चाहिँ नि राजाले उद्घाटन गरेको चिज हो म्याम, आफै चढेर ओके भनेको चिज हो। उनीहरू पनि मूर्ख त होइन नि, उनीहरू पनि चाहन्छ कि होइन यो कम पैसामा चाँडै होस् क्या म्याम, अब यस छिटो होस् होइन।
अँ अह। सेवा सुविधा छिटो पुग्न सकियोस् आफ्नो गन्तव्यमा।
अब यो 1.5 वर्षमा यो गर्न सकिन्छ। यसमा के भने एउटा पोल गाड्ने त हो नि
हामीले अझ 1.5 वर्ष लाग्छ ए बनाउनलाई।
यो बनाउनलाई म्याम होइन। के छ नि यो यो छ नि यो सेम के छ भने हामीले अब यो सालमा छ नि हामी यो छ नि यो आर्थिक वर्षमा हामी गभर्मेन्टलाई भनेको छौँ होइन, हाम्रो मन्त्रालयतिर गएर के के बजेट हाल्नु पऱ्यो, स्टडी गराइदिनु पऱ्यो होइन, एटलिस्ट एउटा पाइलट प्रोजेक्ट चाहिँ गरिदिनु पऱ्यो नि।
यो सालमा हामी अगाडि बढ्न सञ्चालन गर्न सक्दैनौँ।
हाम्रो छ नि एउटा चाहिँ लुम्बिनीमा चाहिँ हाम्रो एप्रुभल डिपिआर गर भनेर भनिसकेका छौँ लुम्बिनीमा होइन।
हजुर हजुर।
त्यो लुम्बिनी छ नि कोरिडोरको त्यो 6 किलोमिटरको त्यो हामीले त्यो पाइसकेका छौँ, डिपिआर गर्नलाई भनिसकेको छौँ। अब त्यो हामी अब चाँडै त्यसलाई स्टार्ट गर्छौँ होइन। र एउटा हामीले यहाँ के भनेको छ भने यहाँ सबभन्दा भिड भएको क्षेत्र भनेको गौशालादेखि चाबेल हो। त्यहाँ एटलिस्ट एउटा पाइलट प्रोजेक्ट गर्न पायो भने, हेर्न पायो भने जनताले हेरिन्छ नि यहाँ आएर, लो यो भएको छ। अब 1-2 किलोमिटर बनाउनु त कुनै गाह्रो चिज होइन नि, मान्छे चढेर आफ्नो अनुभव गर्छन्, अनि त्यो चाहिँ हामी त्यसलाई फेरि फैलाउँछौँ।
हजुर हजुर। अँ ए
एउटा हेर्नु त पऱ्यो नि, कुनै पनि चिजलाई तपाईँले नगरेसम्म नबसेसम्म त गर्नु हुँदैन। अब हामी यहाँ हरेकजनालाई दुबई लगेर देखाउनु त मिलेन, रुस लगेर त देखाउनु त मिलेन, अब यहीँ भयो भने त इजी हुन्छ।
अँ हजुर।
अब त्यो भएर हामीले त्यो गभर्मेन्टलाई छ नि हरेकतिर गएर हामी ढड्काइरहेछौँ कि यसलाई गर्नु पऱ्यो, हजुरले सहयोग गर्नु पऱ्यो।
सरकारबाट कस्तो प्रतिक्रिया छ?
सरकारको प्रतिक्रिया धेरै राम्रो छ होइन, उनीहरू चाहिँ सबै पोजिटिभ छन्। हामी जसलाई पनि भन्यौँ, जहाँ पनि एप्रोच गऱ्यौँ, सबैले भेरी पोजिटिभ छ, यो एकदम राम्रो, यो गर्नैपर्छ भन्नुहुन्छ सबैले। तर गर्नैपर्छ भनेर त भएन नि,
लगानी पनि चाहियो, बजेट चाहियो, प्रश्न नीति नियम पनि चाहिने होला।
एउटा प्रष्ट नीति नियमहरू चाहियो के, यसलाई कसरी गर्ने, यो नीति नियम चाहियो, प्रष्ट चाहियो कि हामीलाई यस्तो गर्ने यस्तो गर्यो, पछि गर्छौँ गर्दा यो भएन त्यो भएन कुरा मिलेन नि।
अह अँ
किनकि बाहिरको हामी सपोज आफ्नो लगानी गर्छौँ, जब
तपाईँको कम्पनीले मात्रै गर्न लाग्यो कि अरू पनि छन् यसमा साझेदारी के छ?
अरू पनि कोही छैन म्याम, एउटा हाम्रो सिम्पल सिङ्गल कम्पनी हो, नेपाल पोडे हाम्रै कम्पनी हो।
ए नेपाल पोडे भन्ने तपाईँहरूको मात्रै छ? ए
यसमा हामी अरू साथीहरू छौँ होइन, तर यो चाहिँ टेक्नोलोजी हाम्रो मात्रै हो, यसको टेक्नोलोजी पार्टनर हामी मात्रै हौँ होइन। यसलाई हामी जस्तै इन्डियामा पनि छ नि, इन्डियामा पनि इन्डियालाई दुबईले हेर्छ, तर हाम्रो चाहिँ इन्डिपेन्डेन्ट हो होइन। अब हामीले यो गऱ्यो भने यदि हामीले चाँडै गर्न सक्यो भने हामी इन्डियालाई पनि हामी हेल्प गर्न सक्छौँ।
ए हजुर।
हेल्प भनेको त्यो पैसाले होइन, यहीँ हामी जुन सामान बनाउँछौँ नि पोडवेहरू, अब त्यहाँ टाइम लाग्छ, यहाँबाट हामी त्यो इन्डियामा एक्सपोर्ट पनि गर्न सक्छौँ होइन। त्यो हाम्रो छ नि जुन छ नि त्यो मदर कम्पनीले भनेको छ, यदि त्यहाँहरूको चाँडै सुरु भयो भने तपाईँ यहीँ बनाउनुहोस्, बाहिर पनि पठाउनुहोस् होइन।
हजुर हजुर। कतिवटा चाहिन्छ हामीलाई सुरुमा चाहिँ?
सुरुमा म्याम यो अब मैले के भने यो 1 किलोमिटरमा तपाईँको 50 मिटरको डिस्टान्समा हामी पोर्ट बनाउन सक्छौँ, सिङ्गल सिङ्गल पोर्टहरू होइन।
अँ अँ अँ
जस्तै तपाईँको छ नि, जस्तै तपाईँको 1 घन्टामा 50,000 जना व्यक्तिलाई सेवा दिन चाहनुहुन्छ भने तपाईँलाई 40वटा पोर्ट चाहिन्छ।
अँ हजुर। 40वटा, 50,000लाई 40वटा। हजुर।
50,000 प्यासेन्जरलाई 40वटा पोर्ट चाहिन्छ होइन, 50 मिटरको डिस्टेन्समा।
अँ अँ
त्यो भनेको त्यो अनि त्यो पोर्ट बनाउनु त धेरै चिज गाह्रो होइन नि।
अँ
अब पोल गाड्ने भनेको तपाईँ छ नि यो हाम्रो जुन यो बिजुलीको छ नि प्रसारण लाइनहरू, त्यस्तै गाड्ने त हो नि, त्यो धेरै टाइम सजिलो छ म्याम, एकदम सजिलो छ।
हजुर। सजिलो छ त्यसो भए, हाम्रो नेपाली कामदारले गर्न सक्नुहुन्छ।
नेपाली काम गर्न सकिन्छ, विज्ञ बाहिरबाट आउँछ, उनीहरूले हामीलाई गर्छ। अब र हामी पनि यहाँ विज्ञ जनशक्ति यहीँ रेडी गर्छौँ।
उहुँ,
छ नि जति छ नि अहिले छ नि त्यो रुसमा छ नि र दुबई मिलाएर 700 जना इन्जिनियर छ है, त्यहाँ पढिरहेको, इन्डियाबाट पनि गइरहेको छ।
उम्, उहुँ,
अब हामी पनि यहीँ चाहन्छौँ कि यहाँ त्यो क्षेत्र ल्यायो भने हामी पनि यहाँ छ नि त्यो टियुसँग मिलेर एउटा स्टडी सेन्टर खोलौँला, स्टुडेन्टहरूलाई यहाँ सिकाउँला, इन्जिनियर जनशक्तिहरू तयार गरौँला, त्यसलाई बाहिर पनि पठाउँला होइन।
अँ, हजुर। उम्,
त्यो सबै गर्न सकिन्छ, तर गर्न एउटा आधार र एउटा प्रोपर च्यानलको रेडी पार्नु पऱ्यो, गभर्मेन्टले गरिदिनु पऱ्यो हाम्रो लागि।
उहुँ, हजुर हजुर।
हामी त्यो मात्रै भनिरहेको छौँ। जब यसमा हामी भनेका छौँ कि हामी यसमा लगानी पनि हामी गर्छौँ।
तपाईँहरू त तयारी देखियो होइन, अब सरकारको तर्फबाट कतिको तयारी होला त?
अब सरकारले हामीलाई यो छ नि यो वर्षमा
कति जति बजेट दिनुपर्छ तपाईँहरूलाई सरकारले?
एटलिस्ट एउटा डिपिआर त उहाँहरूले गर्नु पऱ्यो नि। अब रोड बन्दाखेरि उहाँ रोड बनाउनुहुन्छ गाडी चलाउनलाई, यसलाई एउटा डिपिआरको त गर्नु पऱ्यो नि।
अँ
उहाँ डिपिआर आएपछि एउटा गभर्मेन्ट आफै आइसकेपछि गभर्मेन्टको उत्तरदायित्व हुन्छ क्या, यसलाई कसरी सम्हाल्ने के गर्ने भनेर। अनि मान्छेको भरोसा पनि बढ्छ, देशको जनताहरू पनि।
हजुर।
जस्तै नेपाल टेलिकम भयो होइन, नेपाल टेलिकममा गभर्मेन्टको लगानी छ नि, अनि जनताको पनि विश्वास छ नि होइन।
हो। हजुर।
अब अरू मोबाइलहरू ल्यायो भने प्राइभेटमा त प्राइभेटै भन्छ नि होइन।
हो।
अब हामीले यो आफ्नोलाई गरे होइन नि,
निजी र सरकारको स्वामित्वमा बनेको भनेपछि छुट्टै हुन्छ।
स्वामित्व भन्नु पऱ्यो म्याम। हजुर, यो हामीले आफ्नोलाई गरे होइन, यो त हामीले यो देशलाई विकास भने सार्वजनिक सुरक्षा होस् होइन। अब यसो नि आजकल डेलीमा सुन्नुहुन्छ एक्सिडेन्ट भयो, अस्ति बस झऱ्यो, त्यो झऱ्यो, एटलिस्ट त्यो सुन्नु नपरोस् होइन, दुर्घटना न्यूनीकरण गर्नु पऱ्यो होइन।
अँ दुर्घटनालाई नियन्त्रण कम गर्नु। अह
आजकल यस्तो छ नि यो हाम्रो छ नि यो व्यापार घाटा भन्छन् होइन, तेल आएको मेन त तेलको त नि व्यापार घाटा हो नि।
अँ
अब बिजुली हामी बेचिरहेको छौँ बाहिर, यही बिजुली यहीँ खपत गर्न सक्यो भने त हामीलाई झन् इजी भयो नि।
ए ए हरेक क्षेत्रलाई सहयोग गर्छ, रोजगार पनि सिर्जना गर्छ होला है त्यसले।
हरेक क्षेत्रमा यो हरेक धेरै हुन्छ म्याम, धेरै समस्या हुन्छ, मान्छे बाहिर जानै पर्दैन, यहीँ काम पाउँछ नि। जस्तो तपाईँले हामीले त्यो पहाडबाट मान्छे जान्छन् बाहिर होइन, किन जान्छन् त, त्यहाँ जे त्यहाँ छ नि उब्जाउ गराउँछन्, उब्जाउ गर्छन्, त्यो बेच्न पाउँदैन उनीहरूले, मार्केट पाएको छैनन् होइन।
अँ अँ अँ
त्यो मार्केट त्यो सामान यहाँ ल्याउनु छ भने उनीहरूले मार्केट पाउँछ नि होइन।
अँ
अब त्यो स्याउ फालेर आउँछ, अब त्यसलाई अब कोल्ड चेन अब 1-2 घन्टामा यहाँ काठमाडौँ पुग्छ भने होइन, सुर्खेत पुग्यो त्यहाँबाट 1-2 घन्टामा यहाँ लाग्छ, मेचीदेखि महाकाली जान 5 घन्टामा जान सकिन्छ, छिटो छिटो सकिन्छ म्याम होइन।
हजुर हजुर। त्यति छिटो दो हुन्छ है।
त्यस्तो छ भने तपाईँले के त्यो कोल्ड चेन मेन्टेन गर्नु परेन, के गर्नु परेन, तपाईँ एक्सेस भयो नि। हजुरलाई आज होइन मलाई आज त्यहाँ मलाई पाथिभरा माता जानु पऱ्यो दर्शन गर्न, तपाईँ आज सोच्न सक्नुहुन्छ, अब गाडीमा तपाईँ सोच्न सक्नुहुन्न, त्यहाँ जानु पऱ्यो, एक दिन लाग्छ, त्यहाँ लाग्छ, फ्लाइटले गए पनि गाह्रो छ होइन, कुनै पुगाइदिन्छ म्याम होइन।
हो हो। हजुर हजुर। अँ ठ्याक्कै मन्दिरमै पुगाइदिन्छ है।
अब यो त्यो धेरै इजी छ कि, अनि खर्च पनि धेरै भएन नि।
अह।
अब तपाईँको यो सही बचत भयो।
समय बचत भयो, खर्च पनि बचत भयो, मान्छेको स्वास्थ्य पनि ठिक भयो।
हजुर म्याम, ठिक भयो।
मान्छे हिँड्दाखेरि कति गाह्रो छ नि त यात्रा गर्न, धेरै गाह्रो कठिन छ नि यात्रा।
त्यो धेरै गाह्रो छ नि, धेरै गाह्रो छ त्यो,
प्लेनको यात्रा पनि कठिनै छ, गुड्न पनि कठिन छ, धेरै समस्या छ नि यात्रा त।
धेरै छ म्याम।
फलदायी शुभ यात्राको लागि तपाईँहरूले सोचिरहनु भएको छ।
हजुर म्याम।
कतिको जनताहरू प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ अब सर?
अब जनताहरूमा हामी जहाँ पनि भन्छौँ नि, यो टेक्नोलोजी जसले बुझ्छ नि, जसले सुन्छ राम्ररी होइन, उसले कसैले पनि यसलाई नाइ भन्न सक्दैन, नकार्न सक्दैन क्या।
अँ,
किनकि यसमा यसको कुनै पनि एस्पेक्ट चाहिँ नराम्रो छैन। तपाईँ वातावरणबाट हेर्नुहोस्, इलेक्ट्रिक छ, जिरो कार्बन इमिसन भयो होइन।
अँ, हजुर, अँ,
सेफ्टी वाइज हेर्नुहोस्, एआईबाट छ, पनि गाह्रो भएन होइन। तपाईँको समय हेर्नुहोस्, पोल गाडेर बनाउने हो, रोड बनाउनु छैन, के रुख केही काट्नु छैन, केही गर्नु छैन, इजी भयो, केही विनाश हुँदैन होइन, इजी भयो।
केही विनाश हुँदैन यसबाट। विकासको नाममा विनाश छैन यसबाट, होइन?
विकासको नाममा 0% विनाश छ होइन, विकासै विकास छ, सबै सबै राम्रो छ म्याम होइन।
अँ, हजुर,
अनि अर्को कुरा के छ भने अब यो सानो देश भएकोले मुआब्जा पनि भएन, प्रब्लम आएन होइन।
अँ, हजुर, हजुर।
अब तपाईँ यसमा अब कस्टिङ पनि धेरै हाई छैन, सस्तै छ। तपाईँको अब यदि जोड्नु भने चाहिँ पहाडमा रोड बनाउनु होइन, कस्ट जोड्नुहोस् र यसलाई बनाउनु कस्ट जोड्नुहोस्, यो धेरै सस्तो पर्न आउँछ।
तर हामीलाई 1.5 वर्ष अझ कुर्नु पर्यो होइन?
1.5 वर्ष कुनै म्याम, हामीले यो 1.5 वर्ष टाइम दियो भने हामी बनाउन सक्छौँ भने के
ए, त्यति समयमा चाहिँ हामी बनाउनु तयारी अवस्था।
त्यति समय छ। 5 वर्षमा त हामी यदि राम्ररी सबै चिज हुने भयो भने, गभर्मेन्टको सपोर्ट राम्रो पाउने भने, जनताको सपोर्ट राम्रो पाउने भने पुरै देशव्यापी गर्न सकिन्छ।
ए, 5 वर्षभित्र।
किन त्यो 30 वर्ष, किन 5 वर्षमा पुरै मेचीदेखि महाकाली, यो काठमाडौँको सबै नगरपालिका हरेकतिर जोड्न सकिन्छ,
आहा, ओहो, छिटो सजिलो,
एकदम छिटो सजिलो
आरामदायी यात्रा हुन्छ।
आरामदायक। त त्यहाँभित्र छ नि, त्यहाँभित्र बस्नुभयो भने छ नि, अब यो हामी चाहन्छौँ कि हामी यो 1-1.5 वर्षमा यहाँ केही गरौँ भनेर, हामी चाँडै सुरु हुन्छ। यहाँ बन्यो भने तपाईँ बसेर हेर्नु होला, तपाईँ यो त्यो फ्लाइटभन्दा छ नि राम्रो छ, पुरै केबिन भएको होइन।
अह, हजुर, ओहो,
तपाईँको पोर्ट भयो, हामी त्यसलाई हामी आफू डिजाइन गर्न सक्छौँ कि कस्तो बनाउने भनेर। हजुर यसमा राम्रो के चिज छ भने हजुरलाई प्राइभेट चढ्नु पऱ्यो अरे होइन, तपाईँ आफ्नो बुक पनि गर्न सक्नुहुन्छ, त्यही लाइनमा छ नि गुड्छ गाडी होइन, त्यही लाइनमा तपाईँ आफ्नो पोर्ट पनि बुक गर्न सक्नुहुन्छ होइन।
अँ,
मलाई यो पोर्ट चाहियो, हजुरको मोबाइलमा एप हामी दिन्छौँ होइन, मलाई एउटा पोर्ट यहाँदेखि तपाईँ कालीमाटी जानलाई चाहियो भने तपाईँले अर्को एउटा नयाँ पोर्ट तपाईँलाई आइदिन्छ, you can use as a private.
ए, अँ, अब तपाईँले यो सोच बनाउनु भएको छ, यो योजना ल्याउनु भएको छ पोडोको विषयमा। भर्खर मात्र अन्तर्राष्ट्रिय लगानी सम्मेलन, यो तेस्रो लगानी सम्मेलन पनि सम्पन्न भयो।
हजुर हजुर हजुर।
अब निजी लगानीकर्ताहरू त्यति उत्साहित छैन भन्ने कुरा पनि आएको छ, के भन्नुहुन्छ तपाईँ?
अब निजी लगानीकर्ता उत्साहित नहुनुको कारणै प्रोपर नीति नियम र कार्यक्रम गभर्मेन्टको प्रष्ट छैन क्या, त्यसलाई प्रष्ट गरिदिनु पऱ्यो नि।
ए, त्यो नीति प्रश्न छैन तपाईँहरूलाई, कसरी काम गर्ने के गर्ने भन्ने?
नीति हामीलाई त नीति प्रष्ट अलिक भएकै छैन, कसरी गर्ने के गर्ने हामीले भन्छौँ ल यसरी बनाउने, त्यो बनाउनलाई के के बाध्यता आउँछ त्यो गभर्मेन्टले क्लियर गरिदिनु पऱ्यो नि होइन। अब यस्तो अब जब हामी स्टडी गर्न चाहन्छौँ होइन, तपाईँको राइट अफ वे दिनु पऱ्यो होइन, जब हामी खोला खोला लान चाहन्छौँ राइट अफ वे त दिनु पऱ्यो नि।
हजुर,
अब खोला खोला लग, यस्तो नियम हुन्छ, यस्तो नियम हुन्छ, नियम हामीले प्रोपरली भने पो हामी लगाउँछौँ नि। त्यो
यो अन्तर्राष्ट्रिय सम्मेलनले तपाईँहरूलाई कता कतै सम्बोधन गरे कि गरेन?
अन्तर्राष्ट्रिय सम्मेलनमा अब सम्बोधन त उहाँहरूले गरेकै हुनुहुन्छ होइन, किनकि हाम्रो पनि त्यो सोकेसमा थियो एउटा त्यो महानगरपालिकाले गर्नु पोखराबाट आएको थियो होइन, त्यो भयो।
तपाईँहरूलाई छोए कि छोएन? अँ, अँ, हजुर,
बाँकी चाहिँ उहाँहरू चाहिँ अब हाइड्रो पावरमै यस्तो यस्तोमा छ होइन, बढी केन्द्रित हुनुहुन्छ होइन, तर ऊर्जामा हुन्छ।
बढी केन्द्रित हुनु कृषिमा, पर्यटनमा, ऊर्जामा।
तर मान्छेले यो बुझ्न जरुरी छ कि सार्वजनिक यातायातको विकास नभएसम्म देशमा अरू चिजको विकास गर्न धेरै गाह्रो छ। किन हजुरले त्यहाँ तपाईँ कलङ्की जानु, सबै यहाँबाट तपाईँ जानु छ भने तपाईँ जानु सक्नु भएन भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई केही न्युयोर्क जानु पऱ्यो इक्जाम्पल, तपाईँको बाटैमा केही गाडी साडी पाएन तपाईँ जान चाहनुहुन्छ?
हो
चाहनुहुन्न नि।
हो, जाम पर्यो भने
विकास त्यो अब त्यो हामी बत्ती जाम तपाईँ जानै इच्छा लाग्दैन के। अब यस्तै स्थिति भयो भने नि तपाईँको
सार्वजनिक यात्रामा कोचाकोच यात्रा गर्नुपर्ने हुन्छ, त्यसमा पनि जाम पर्छ, धेरै समस्या छ नि त।
जाम पर्छ। त्यसो म्याम अब आजकल 2-3 बजीतिर यति धेरै जाम हुन्छ यो नि, यो तपाईँको यो शहीद गेटतिर तपाईँ जानलाई हामी सोध्छौँ एकपल्ट जाउँ कि नजाउँ, अनि राति जाउँ कि यस्तो सोध्छौँ के होइन।
हो हो,
अब त्यो छ नि हामी त्यहाँ ढाका गएको थिएँ क्या म ढाका, त्यहाँ 2 किलोमिटर जानलाई मलाई 1 घन्टा लाग्थ्यो। यस्तो स्थिति यहाँ पनि आउन सक्छ, कुनै कुनै धेरै छैन आउनु।
ओहो, 5 मिनटको बाटोमा 1 घन्टा लागिदिन सक्छ।
अब हामी रोड मात्रै 1 घन्टा लाग्छ।
हो,
अब त यो रोड मात्रै बनाएर कति गर्ने, रोड बनाएर
झन् 10 बजेको टाइममा झन् कति प्याक हुन्छ बेलुका 5 बजेदेखि र बिहानको 10 बजेमा।
हजुर म्याम अब मान्छे छ नि, अब इक्जाम्पल छ नि, बाहिरबाट मान्छे गेस्ट आउँछन् होइन, पुरै बाटो स्कुल बन्द त्यो बन्द गरिदिन्छन् होइन।
हजुर,
एटलिस्ट यो भयो भने एटलिस्ट त्यो तपाईँको बन्द गर्नु पर्दैन नि।
हो, त्यही त राष्ट्रपतिको सवारी हुँदाखेरि यहाँ कति जाम लाग्छ हेर्नुहोस् त, जनतालाई सास्ती।
त्यो अब त्यो पोड्यो भने माथि माथि गुड्छ, तलको बाटोहरूलाई मतलब भएन होइन, त्यो त इजी छ नि।
आहा,
तर यो यस्तो चिजहरू चाहिँ अब हामीले यसलाई औलाउनु पऱ्यो कि देशले यसलाई ल्याउनु पऱ्यो कि नयाँ प्रविधि आउनु पऱ्यो, भित्र्याउनु पऱ्यो।
आहा, यस्ता नयाँ नयाँ प्रविधिहरू भित्राउनु पर्यो होइन, यो अनिवार्य पनि छ,
अब अरूले गरेपछि हामी गर्छु भनेर सोच्यो भने त फेरि अब कसले गर्ने त, नगर्न दिने होइन, फेरि गरेन भने किन नगरेको भन्ने होइन, एउटा माहौल त वातावरण पाइदिनु पर्छ नि।
पछाडि परिन्छ होइन। हजुर। यो पोडोको विषयमा छलफल त भएन है त्यो लगानी सम्मेलनमा,
लगानी समयमा त
प्रवेश पाए पनि यो विषयवस्तुले?
एउटा यस्तो त्यति धेरै पाएको छैन होइन, तर एउटा चाहिँ सोकेस चाहिँ उहाँहरूले गर्नुभएको थियो होइन।
ए हजुर।
अब पोर्टवे चाहिँ भनेको के भने यसलाई हामीलाई त्यो मान्छेलाई त्यो लगानी आफै जुट्छन् कि यसलाई जो जसले सुन्छ नि, हामीले बेसिकली के गर्न खोज्यो भने आफ्नोपन आउनलाई छ नि।
तीन तहको सरकार छ नि अहिले त, हेर्नुहोस् त, सपोर्ट त त्यहाँ पनि हुन्छ नि होइन?
म त्यही भन्दैछु म्याम, तिन तह छ नि, अब म त्यही भने कि म्याम छ नि आफ्नोपन आउनु पऱ्यो कि। अब यो यसमा आफ्नोपन नआएसम्म विकास हुन सक्दैन कि, देशव्यापीलाई लड्न सक्दैनौँ कि। जस्तै हामी छ नि यो मनोकामना केबल कार आएको थियो नि, त्यसले भन्थ्यो केबल कार फिजिबल छ त, मान्छेले कुरा काट्थे।
हो हो,
आज डेटमा उनीहरूले राम्रो गरे नि,
धेरै राम्रो भएको छ नि हेर्नुहोस् त,
धेरै राम्रो भयो नि। अब यसलाई पनि मान्छेले भन्छन् कि पोसिबल छ, गरे पो पोसिबल छ, गर्न दिनु पऱ्यो नि त। यो त सबै चिज टेस्टेड हो। यो तपाईँको 40 वर्षदेखि यसलाई टेस्ट गरेर ल्याएर 2020मा यसले ऊ पाएको सर्टिफिकेसन मान्यता पाएको, तपाईँको युएसले दिएको छ, युरोपियन युनियनले दिएको छ, अस्ट्रेलियाले दिएको छ, जापानले दिएको छ होइन, क्यानाडाले दिएको छ, त्यो लगभग अफ्रिकन कन्ट्रीले दिएको छ, हरेक कन्ट्रीले यसलाई दिइसकेको छ मान्यता होइन।
मान्यता पाए।
हाम्रो छ नि यो इन्डोनेसियामा पनि यो 3 फेजमा स्टार्ट हुनुवाला छ, उनीहरूले पनि साइन गरिसकेका छ। इन्डियामा पनि स्टार्ट हुनुवाला छ, त्यो पनि भइसकेको छ। नेपालमा हामीले ल्याइसकेका छौँ, तर यसलाई हामीले त्यो उनीहरूभन्दा पहिला हामीले ल्यायो भने मान्छेले भन्छन् नि लगानीको वातावरण म्याम, लगानीको वातावरण होइन, लगानीको वातावरण यो छ नि, यो त्यो छ नि, यो सार्वजनिक क्षेत्र भएकोले वातावरण चाहिँ ल्याउन सकिन्छ होइन।
लगानीको वातावरण छ कि छैन, त्यो पनि माहौल कस्तो छ, अब फेरि आर्थिक सङ्कट छ नि त अहिले त, हेर्नुहोस् त।
यदि गभर्मेन्टले हामीलाई यसमा के हेल्प गर्यो भने, सपोज डिपिआर गरिदिनु भयो या 10% पनि लगाउनु भयो भने स्थानीय तहले, बाँकी चाहिँ हामी छ नि यो जनतालाई भनेर छ नि, हरेक जनताले चाहिँ हामी आइपिओ खोल्छौँ नि, मान्छेले त अब के, अब यहाँको यहाँ इन्भेस्ट कहाँ गर्ने, जग्गा मात्रै इन्भेस्ट गर्ने, अब हाम्रो यहाँ के छ इन्भेस्ट गर्ने, अब जग्गा मात्रै इन्भेस्ट गरेर के हुन्छ?
त्यही त हेर्नुहोस् त,
अब त्यो पैसा आइपिओ छ नि त, जस्तै ब्याङ्कै छ, अब ब्याङ्कै सकेको छैन।
जग्गा खरिद बिक्री पनि हुन सकेका छैन अहिले, घरहरू पनि बिक्री हुन सकेका छैन।
अब म्याम अब आइपिओ खोल्यो भने ब्याङ्क त्यो मात्रै खोल्छ, अब कति ब्याङ्कमा कति पैसा लगाउनु, अब कति ब्याङ्क खोल्नु,
ब्याङ्कमा पैसा फ्रिज भएर बसेर जनताको फेरि त्यहाँ पहुँच पुगेको छैन हेर्नुहोस् त।
फिस भएछ, पहुँच पुगेको छैन म्याम,
लगानी गर्छु म देशमै काम गर्छु भन्ने मान्छेले पनि पाइरह, स्वदेशी लगानीहरू त एकदमै हतोत्साहित हुनुहुन्छ नि।
पाएको छैन, जरुरी छ म्याम। अब यो 100-100 रुपियाँ हरेक जनताले 100-100 किता जो हामी त्यो बनाएको छौँ नि, त्यो हाम्रो यो पहिचान पत्र बनाएको छौँ नि हामीले, यसमा त्यो हरेक मान्छेलाई त्यहाँ 100-100 रुपियाँ किता गभर्मेन्टले भनेर राख्नु लगायो भने त्यो त धेरै इजी छ नि पैसा उठाउनलाई, कुनै धेरै चिज त होइन नि होइन।
हजुर हजुर।
अनि बाहिरबाटै हामी पनि पैसा मगाउँछौँ, पहिला देशको जनताले आफ्नोपन ल्याउनु पऱ्यो नि। यो हामी म्याम यो 700-800 रुपियाँ लाएर हामी यो उ गर्न खोजे होइन नि, हामी यहाँ 10 रुपियाँ 5 रुपियाँको कुरा गरिरहेको छौँ।
ओहो, कति सस्तो मूल्यमा होइन,
तपाईँलाई म 5 रुपियाँमा तपाईँलाई म पर किलोमिटर गराउनु खोजिरहेको छु होइन।
भाडा कति सस्तो छ नि। हो हजुर।
अब त्यसमा मैले लगानी बाहिरसँग माग्न जानु, हजुरले गर्नुपर्छ, हामीले गर्नुपर्छ, गभर्मेन्टले गर्नु पऱ्यो।
प्रदूषण पनि यसले नियन्त्रण
प्रदूषण त छँदै छैन, प्रदूषण इलेक्ट्रिकलाई प्रदूषणै छैन,
जस्तो अहिले टेम्पोहरू बसहरूको त्यो जुन पेट्रोलका गाडीहरूले कति प्रदूषण बढाइरहेछ नि त।
त्यो पनि धेरै गएको छ म्याम। अब त्यो हामी अब यो छ नि यो तेल जुन पैसा छ नि, जुन हामी तेलमा पठाइरहेको छौँ त्यो पनि कम हुन्छ नि म्याम। हाम्रो यो व्यापार घाटै कम हुन्छ,
व्यापार घाटामा अझ बढी सन्तुलन हुन्छ होइन?
पुरै सन्तुलन हुन्छ। हाम्रो मेन त हामीले तेल त ल्याउनु त हो नि,
हो।
अनि त्यो कम भयो भने त धेरै राहत हुन्छ नि। त्यो र यसलाई छ नि, यसलाई हामीले छ नि त्यो गभर्मेन्टलाई यसलाई हामी भनिरहेको छौँ कि तपाईँहरू सपोर्ट गर्नुहोस् होइन, स्टडी गराउनुहोस्, एटलिस्ट एउटा 1 किलोमिटर पनि यहाँ राख्न दिनुहोस्, जनताले आएर हेर्छन्, चढ्छन्, अनि उहाँलाई ऊ बढ्छ होइन, कन्फिडेन्स आउँछ।
आत्मबल बढ्छ।
किनकि यो हामी हावा चालको कुरा गरेको होइन, रकेट साइन्स यो सबै टाइम टेस्टेड, टेक्नोलोजी टेस्टेड हो, मान्छे चढिरहेछन्,
हजुर हजुर। स्वदेशी लगानीकर्ताहरू नेपालमै लगानी गर्न चाहन्छन् होइन?
चाहन्छन् म्याम।
त्यो वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो।
जसलाई पनि भन्छु नि म, जसलाई उनीहरू सबैले अनि म लगाउँछु म लगाउँछु भनिरहेछन् कि म्याम। यसलाई बिचमा भन्यो भने गभर्मेन्ट यसलाई हेल्प गऱ्यो भने हामी यसलाई लग्छौँ नि, बाहिर लग्छौँ, जनतालाई हामी देखाउँछौँ होइन, जनताले आफै लगाउँछन् लगानी।
हजुर।
लगानीको प्रब्लम मलाई लाग्दैन कि लगानी प्रब्लम हुन्छ यसमा भनेर।
अन्तर्राष्ट्रिय लगानीकर्ता तपाईँहरूमा केही भिन्नता छैन?
छैन म्याम, के छ भने उनीहरू पनि आउन चाहन्छन् होइन। उनीहरू आउन छ नि, अब के छ भने कुनै पनि बाहिरको मान्छे आएर देशलाई बनाइदिने होइन, हामीलाई यति पैसा दिन चाहँदैन, हजुरले दिँदैन। अब म इन्डियामा गएर पैसा लगाउनलाई उनीहरू मान्छन्, मान्दैन नि, मै मान्दिनँ नि। अब यसमा चाहिँ के छ भने हाम्रो गभर्मेन्टको सपोर्ट, जनताको सपोर्ट आयो भने होइन, बाहिर पनि मान्छे लगाउँछ, हो यहाँ भइरहेछ भने मान्छेले आएर लगाउँछन् नि। अब यत्तिकै हामीले ल हामी गरिरहेको छौँ, बाहिरबाट पैसा प्रोत्साहन गर्नु पऱ्यो, राज्य गर्नु पऱ्यो।
तर स्वदेशी लगानीकर्तालाई प्रोत्साहन गरिदिनु पर्यो, राज्यले लगानी गरिदिनु पर्यो, त्यो वातावरण बनाइदिनु पर्यो।
हजुर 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 हजुर,
तपाईँहरूको नीतिका कुरा, नियतका कुरा धेरै झन्झटिलो छ नि त होइन? काम गरी खान लगानी गर्न त अप्ठ्यारो छ भन्छन् नि होइन?
धेरै जग्गा छ, एकदम गाह्रो छ, अप्ठ्यारो छ म्याम।
तपाईँ धेरै ठाउँमा लगानी गर्नु बिजनेस गरिरहनु भएको छ होइन? रौतहटमा नि के खोल्दैछु भन्दै ए
फ्याक्ट्री खोल्दैछु म कपडाको होइन, त्यो पनि खोलिरहेको छु। त्यो म जे जे गरिरहेको छु म्याम छ नि, यो देशलाई विकासमा छ नि टेवा पूर्णे गरी गरिरहेको छु, त्यहाँ पनि म रोजगार सिर्जना काम गरिरहेको छु होइन। अब ट्रेडिङ सबैले गरेर त काम छैन नि, इन्डस्ट्री पनि ल्याउनु पऱ्यो होइन, देशलाई पनि सोच्नु पऱ्यो होइन।
हजुर।
अब हामी बाहिर जान्छौँ, अब नेपालीको लागि एउटा गर्व चिज हुन्छ होइन। अब यो आयो भने एउटा मान्छेले गर्व हुन सक्छ क्या, हजुरले पनि गर्व सक्नुहुन्छ, ल हाम्रो देशमा यो छ, मान्छे हेर्न आउँछ नि कमसेकम, हरेक देशमा अलिक आएको छ नि, लाइन वातावरण बनाइदिनु पऱ्यो, लाइन माल बन्छ।
हजुर। त्यसो लगानीको वातावरण बनाइदिनु पर्यो सरकारले, किनकि लगानीको माहौल बनिरहेछ नि त अहिले। अन्तर्राष्ट्रिय लगानी सम्मेलन भनिरहेछ सरकारले, स्वागत गरेर भित्राइरहेछ होइन।
अहिले सब हरेकतिर तेस्रो लाइनसँग भयो, गभर्मेन्ट पनि पोजिटिभ छ अहिले होइन।
हजुर।
अब जनता पनि भाव आइसकेको छ होइन, यो देशमा केही गर्नुपर्छ भनेर। अब हरेकले अब राष्ट्रियता भावना आइरहेछ होइन, गर्नुपर्छ गर्नुपर्छ भनेर, गर्नुपर्छ त गरौँ न त, म त्यो भन्छु गरौँ, हामीले एउटा राम्रो चिज ल्याएको छौँ होइन, त्यसलाई गरौँ। अब यसले हामी हरेकलाई जोड्न सक्छ होइन, तपाईँको इजी भयो, तपाईँको अब हामीले सोच्नु परेन, चाहिँ हामीले चाहिँ बाजुरा जानु पऱ्यो, बझाङ जानु पऱ्यो, सोच्नुपर्छ।
हजुर।
त्यो धेरैजना हजुरको घर छ नि सर्लाही छ भने छ नि तपाईँ छ नि यो चाडबाडमा तपाईँले सोच्नुपर्छ, जाउँ कति दिन लाग्छ, कसरी लाग्छ, बिचमा बाटो मौसम खराब नभए पनि ट्राफिक जाम, अनि माथि एयर ट्राफिक भन्छन् के, 2-3 घन्टा लगाइदिन्छ, आधी घन्टा भन्दा 2-3 घन्टा लगाइदिन्छ, ट्राफिक त लागेन नि यसमा।
एकदमै गाह्रो छ। मौसम खराब भयो भने प्लेनले लाँदैन, त्यो क्यान्सल भयो होइन। अब यात्रा जाँदा पनि 6-7 घन्टा ट्राफिक जाम, धेरै समस्या हो। ट्राफिक दुर्घटनाका कुराहरू छन्, धेरै कुराहरू, धेरै ज्यान गुमाएका छन्।
दुर्घटना अस्ति पनि फ्लाइट एक्सिडेन्ट भयो होइन। अब हाम्रो यो डब्लुएचओले भनेअनुसार नेपालमा एभ्री डे 12 जनाको एक्सिडेन्ट भइरहेछ, 12 जनाको, त्यो त धेरै हो नि, कहाँ लाग्दो चिज हो नि त, त्यसलाई रोक्नु पऱ्यो नि।
ओहो ओहो। असुरक्षित यात्रा हामीले गरिरहेका छौँ होइन, कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन।
असुविधा भयो होइन, कति बेला के हुन्छ,
पोडे चाहिँ सुरक्षित यात्रा हो होइन।
एकदम सुरक्षित भयो होइन। अनि यो राति पनि मान्छे नि झन् जस्तो नि यो छ नि यो हाम्रो यो फिमेल वर्गहरू पनि जान सक्यो, इजी भयो। पठाओ अस्ति पठाउ कुरा आएको थियो, पठाउमा यस्तो प्रब्लम छ, यसमा प्रब्लम छैन नि, यो त आफ्नो एउटा सिक्योर सिस्टम छ होइन।
बिहान बेलुका जति बेला पनि। ए हजुर,
हरेकतिर सेक्युरिटी हुन्छ, क्यामेरा लगाएको हुन्छ, भित्र इन्ट्रा कन्ट्री इन्टरनेट छ, भित्र ह्याक गर्छ, सबै थाहा हुन्छ, सबै थाहा छ नि, तपाईँको फोनमै सबै उ छ, एप दिएको हुन्छ होइन, पुरै भित्र आफ्नो इन्टरनेट छ यसको, त्यो बाहिरबाट चल्न चाहिँ मतलबै छैन, त्यो कुनै प्रब्लम छैन यसमा कि सेक्युरिटीको हिसाबले कुनै इस्यु छैन,
भित्र के समस्या आयो भन्ने कुरा सबै कुरा थाहा हुन्छ। मौसमहरू हामीलाई केही पनि बाधा अडचन छैन होइन।
केही बाधा अडचन छैन,
हामी एकदमै स्वतःस्फूर्त रूपमा चाहिँ हिन्डुल गर्न सक्छौँ, यात्रा गर्न सक्छौँ, त्यसमा केही समस्या छैन।
सक्छौँ, छैन छैन,
अब यसको लागि चाहिँ विशेष गरी जनताको तर्फबाट, सरकारको तर्फबाट र निजी सङ्घ संस्थाबाट चाहिँ भए मिल्यो भने चाहिँ चाँडो हामी यो योजना सफल पार्न सक्छौँ है।
मिलेले सक्छौँ, एकदम चाँडो सक्छौँ। जनता पनि इच्छुक छ होइन, जो जसले यो पढ्छन् सुनेछन् उनीहरू कसले पनि राम्रो नराम्रो भन्दैनन्, सबैले राम्रो कोही यस्तो नि यो यस्तो प्रोजेक्ट हो कि कसैले पनि यसलाई अहिलेसम्म नराम्रो नकारेको छैन, हो यो भयो भने धेरै राम्रो हुन्छ, चाँडै विकास हुन्छ।
हजुर। हजुर।
सबैलाई तपाईँ हजुर पनि आफै सोच्नु होला होइन कि यो यस्तो सिस्टम आयो भने तपाईँको जुन यो एकदम चाँडै होइन तपाईँको यो रोड सकिन्छ।
सर्लाहीमा बसेर काम गर्न सकिने भयो नि देशभरि होइन, छिटो।
म्याम त्यो रोड बन्नलाई पनि आजकल तपाईँ छ नि तपाईँको रोड बनाउनु जानुहोस् होइन, तपाईँलाई टाइम लाग्छ होइन।
हो, 6-7 घन्टा लाग्छ नि पुग्न, 6-7 घन्टा लाग्छ कुनै पनि यात्रा गरौँ भने त लाग्छ नि।
अनि यो भन्छ नि यो बनाउनु पनि चाँडै बन्छ क्या, यो एकदम फास्ट बन्छ, यसमा कुनै यो धेरै चिज छैन क्या, एकदम फास्ट बनाउन सकिन्छ होइन।
ए
तपाईँको 5 वर्षमा पुरै नेपालभित्र देशव्यापी यसलाई जोड्न सकिन्छ भने कति फास्ट भयो। तपाईँ मेट्रो र त्यो रेलको परिकल्पना 30-40 वर्ष लाग्छ, चर्चा मात्रै भन्छ।
उनीहरूको त चर्चा मात्रै भयो हेर्नुहोस् त।
तपाईँ यो अब यो
त्यही भएर जनताले पत्याउँदैनन् क्या, अब नेपालमा यस्ता कुरा धेरै भयो नि त, हावादारी कुरा।
धेरै भयो। अब यो चाहिँ म्याम हामीलाई त्यो 1 वर्ष दियो भने हामी यो पुरै जोडिदिन्छौँ, पत्याउनु 1 वर्ष नै लामो हामीले गफ गर्दै एक वर्ष बित्छ नि।
अह
तपाईँ यो हामीलाई पास गरिदिनु, हामी तपाईँको यो 1.5 वर्षभित्रमै तपाईँको काठमाडौँमा हामी यो 100 किलोमिटर बनाउन सकिन्छ यदि सबै चिज ऊ भयो भने छ नि, त्यो सप्लाई चेनहरू सबै राम्रो मेन्टेन भयो भने कुनै हार्ड छैन, पोल ल्याउने हो बनाउने हो।
अह हजुर हजुर।
अब त्यो चाँडै गर्न सक्यो भने हामी यहीँ हाल्छौँ, प्लान्ट हाल्छौँ।
तपाईँको संस्थाले चाहिँ के के काम गर्छ नेपाल पोडे यो यसैको लागि भन्ने स्थापना भएको हो?
यस्तोको लागि मात्रै स्थापना गरेका छौँ, प्योर पोर्टवेलाई हामीले मात्रै यो हामी चाहिँ 2019मा हामीले यसलाई स्थापना गरेको हौँ होइन।
ए हजुर।
19देखि यहाँसम्म चाहिँ हामी यो छ नि धेरै कामहरू गऱ्यौँ कि अब मान्छेले बाटोमा भन्छन् नि कि ल विकास हुन्छ, ल बोल्न इजी छ के, ल भइहाल्छ भइहाल्छ, तर यो काम गर्न धेरै गाह्रो छ, भन्न गाह्रो छ होइन, भन्न इजी छ, गर्न गाह्रो छ।
गफ गर्न धेरै सजिलो छ, काम गर्न गाह्रो छ। हजुर हजुर।
हामीलाई 4 वर्ष लाग्यो होइन।
ओहो
हामी छ नि यो मङ्सिर 7 गते मात्रै छ नि हाम्रो राजपत्रमा पनि आयो, राजपत्रमा आइसकेको छ।
अह
राजपत्रमा आइसकेको भएपछि अब कुनै त्यो गाह्रो काम भएन नि, अब सरकारले यसलाई मिलाउनु पर्यो। अब यो राजपत्रमा ल्याउनलाई, अरू काम गर्नलाई, अरू सम्झाउनलाई कर्णाली गएर होइन हामी 2021मा छ नि त्यो बाहिरको मान्छेहरू विज्ञ बोलाएर गोकर्णेश्वर छ नि नगरपालिकामा हामीले स्टडी पनि गराएको थियौँ है।
हजुर। अँ ए
त्यो बेला पनि यो सबै फिजिबल आयो।
अँ
अनि त्यो हामी के भन्छ नि त्यो, अनि यो हामी छ नि यो करिब 12वटा रुट हामीले यहाँ आइडेन्टिफाई गरेका छौँ काठमाडौँमा, 12वटा रुट, काठमाडौँ ललितपुर विराटनगर सबै भनेर होइन।
12वटा रुट काठमाडौँमा कुन कुन ठाउँमा छ?
तपाईँ जस्तै नि धुलीखेलदेखि नगरकोट भयो होइन, तपाईँ महाराजगञ्जलाई जोड्नु भयो होइन, यो सबैलाई जोडिदिने कि इन्टरकनेक्टेड जोड्ने।
ए अँ
जोड्यो भने तपाईँ इजी एसेस भयो भने कहीँबाट कहीँ जानलाई इजी भयो होइन। यसको ठाउँ पनि धेरै चाहिँदैन, हामीलाई जग्गै चाहिँदैन भने पनि हुन्छ। पोल गाड्ने, पोलमाथि हामी झार्छौँ, जाँदा छ नि हामी त्यो ब्रिज बनाउँछौँ एउटा सानो होइन, त्यो लिफ्ट बनाउँछौँ, त्यो माथि चढ्ने हो झर्ने हो होइन।
हजुर। हजुर। ए
जम्मा एकपल्ट म्याक्सिमम् भनेको 40 जना हो, मिनिमम भनेको 4 जना हो होइन।
हजुर। ए हजुर
त्यसको लागि हामीलाई धेरै टाइम पनि चाहिँदैन। अब किन राम्रो छ भन्छ ल भन्छु, मेट्रो र यसमा के फरक छ भन्छु है।
हजुर हजुर।
अब मेट्रो र यो के छ, मेट्रोमा तपाईँको एकपटकमा तपाईँको 2000 जना चढ्न सक्छ, म्याक्सिमम् चढ्न सक्छ होइन, 2000 जना होइन।
दुईजना? 2000। हजुर हजुर।
यसमा चाहिँ पोर्टमा चाहिँ 42 जना चढ्छ होइन।
अँ
मेट्रोलाई 2 मिनट लाग्छ ओह्राल्न झार्नलाई, हामीलाई लाग्छ 40 जना झार्नलाई, हामीलाई म्याक्सिमम् लाग्ला 30 सेकेन्ड चाहिँ 30 सेकेन्ड लाग्ला होइन।
अँ ए
त्यो भएकोले हामी छ नि यो एकदम फास्ट जान सक्छौँ कि, झऱ्यो झऱ्यो चढ्यो झऱ्यो चढ्यो भनेर चाहिँ तपाईँको एज इक्विभ्यालेन्ट टु मेट्रो है, कस्टिङ त्योभन्दा 4%। अब तपाईँ यसलाई लाग्ने कि नलाग्ने यसमा, त्यसमा जग्गा हाई हेभी स्ट्रक्चर चाहियो, बनाउनु पऱ्यो होइन, जग्गा मुआब्जा भयो होइन, अरू पनि स्टाइल छ त्यो भित्र खन्नु पऱ्यो बाटोहरू होइन, धेरै गाह्रो छ कि यसमा त केही खन्नु छैन, माथि माथि दौडाउने हो, फुटपाथमा दौडाउने हो, खोला दौडाउने हो, व्यवस्था मात्रै गर्ने हो।
हजुर हजुर। अँ खास हामीले के गर्नु, व्यवस्थापन मात्रै गरिदिनु हुन्छ होइन, त्यसो केही समस्या छैन होइन।
त्यति गाह्रो छैन, त्यो गाह्रो छैन।
मेन हाम्रो चुनौती भनेको लगानी मात्रै हो, मेन कुरा बजेटकै चुनौती देखियो होइन।
चुनौती भनेको
यसको लागि चाहिँ तीन तहको सरकार पोजिटिभ हुनु पर्यो, केन्द्र सरकार, प्रदेश र स्थानीय।
त्यही प्रोजेक्टको पोजिटिभ हुनु पऱ्यो। अब हाम्रो छ नि यो हाम्रो यो काठमाडौँको नगरपालिकाहरू छ नि सबैजना, हाम्रो मेयर साहबहरू पनि उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। उहाँले यो टेक्नोलोजी हेर्ने बित्तिकै धेरै राम्रो, यसले चाँडै विकास गर्छ भन्नुहुन्छ।
मेयर साहबले राम्रो कुरा गर्नुभयो।
तर उहाँले हाम्रो काठमाडौँ मेयर साहबले पनि एकदम पोजिटिभ हुनुहुन्छ, धेरै राम्रो चिज हो होइन। तर राम्रो चिज भनेर त मात्रै भएन नि, सरकारले त हेल्प गर्नु पऱ्यो नि होइन, अब स्वीकार्नु पऱ्यो होइन।
स्वीकार्नु पर्यो, सहयोग गरिदिनु पर्यो।
अब मलाई 5 किलोमिटर बनाएर मलाई कमाउनु थियो भने त हामी पनि यो छ नि एज लाइक छ नि केबल कार हामी गर्न सक्थ्यौँ नि, तर हामीलाई 700-800 भाडा उठाउनु छैन नि। हामी देश विकास पो गर्न आएको नि हामी, हामीलाई यो देशको विकास हो, टुरिज्म बढोस्।
हजुर हजुर। चन्द्रगिरीमै 600-700 पैसा लिन्छ केबल कारले, हेर्नुहोस् त।
अब त्यसलाई हामी सहरभित्र चलाउनु भने त्यो पोसिबल छ भनेर मात्र आर्थिक भार पनि पर्नु भएन नि,
त्यही त, अब सामान्य गरिब विपन्न परिवारले त त्यो हेर्न पाएन, घुम्न पाएन।
भर्नु पाएन। अब यो भने कुनै पनि चिज छ नि टेक्नोलोजी राजनीतिले स्वीकार्य गर्नु पर्यो होइन, तपाईँको यो अनि हाम्रो कल्चरले त्यसलाई अनुभव गर्न सक्नु पर्यो होइन, जनताले त्यसलाई आफ्नोपन ल्याउनु पर्यो होइन, अनि पैसाको हिसाबले त्यो योग्य हुनु पर्यो।
हजुर। हो, सबैको क्षमता पहुँच पुग्ने धनी वर्गले मात्रै चढ्न सक्ने।
अब हाइफाई चिज भनेर त भएन नि। अब म यहाँ अब त नि एयर ट्याक्सी चलाउँछु त्यो भनेर हुन्छ, एयर ट्याक्सी चलाउनु, एयर ट्याक्सीको कम कस्ट लाग्छ, त्यो भन्न र त्यो अब दुबई थोरै हो कि त्यहाँ हामी जान्छौँ घुम्न जान्छौँ, धेरै छ त, धेरै छ त।
धेरै कुराहरू त आछ है यो विषयमा, धेरै छलफल भएको छ।
त्यो भएकोले त्यो भन्न र गर्न सजिलो छ होइन, त्यति गाह्रो छैन।
घर घरमा ग्यासको पाइपदेखि लिएर धेरै सपना त बाँडे नै दलहरूले पनि।
सपना बाँडेर भएन कि यसलाई उसमा ल्याउनु पऱ्यो, प्र्याक्टिकलिटीमा धरातलमा ल्याउनु पऱ्यो क्या।
निजीहरूले लगानीका क्षेत्रमा, रोजगारका क्षेत्रमा विशेष भूमिका खेलेका छन् है, तपाईँको अनुभव के छ थोरै सुनाउनुहोस् न।
हजुर हजुर, केमा
यो निजी क्षेत्रहरूले जस्तो कि रोजगारका क्षेत्रमा मानिसलाई रोजगार दिने, सिपसँग जोड्ने।
होइन, आजकल त निजी क्षेत्र लागेकै छ त। अब सब भनौँ भने त सबैतिर हामी अब मै भनौँ फ्याक्ट्री पनि खोलिरहेको छु होइन, अब यो पोडो पनि ल्याएको छु होइन, अब यो म त लगानी गर्न खोजेको छु नि त। अब यो लगानी अब स्थिति यस्तै खराब हुन्छ भनेर त्यो बाहिर त काम छैन नि, हामी देशमै यहीँ बस्नु छ, यहीँ गर्नु छ, यसलाई नै बनाउनु छ।
यसलाई बनाउनु छ।
अब हामी भागेर कहाँ जाने, फेरि हामी विदेश जाने, अब त म नि पढेँ, म डक्टर मान्छे हो होइन, अब म बाहिर जाने काम गर्न,
फेरि त डक्टर मान्छे फेरि होइन यो क्षेत्रमा।
अब यो हेरेँ, अब धेरै हेरेँ बिक्री छ। डक्टर भनेको मेरो सेवा पेसा हो कि म सेवा अल्प पनि म प्र्याक्टिस गर्छु होइन, तर लाग्छ कि होइन देशप्रति माया लाग्छ नि होइन, बाइक कहीँ जान्छ भने कहाँ हो नेपालको भन्यो भने अलिकति खिन्न भावनाले हेर्छ कि किन किन, अनि त्यो चाहिँ ठिक लाग्दैन कि। अब हामी देशलाई नि, अब देशलाई डेभलप नमिठो अनुभव लाग्छ, धेरै अनुभव लाग्छ कि हेर्दाखेरि लाग्छ कि हो राम्रो छ होइन, प्लस हेर्पछि ओ नेपालबाट कहाँ किन कता धेरै चिज सोध्छ कि, त्यो चाहिँ अलिकति नमिठो लाग्छ कि।
नमिठो अनुभव छ तपाईँको।
अब हामी त्यस्तो परख बोकेको देश होइन होइन, सगरमाथा भएको देश, जनशक्ति भएको देश होइन, हामी गोर्खाली भनेर चिनेको देश, हामी सबै हाम्रो नेपालमा के छैन, जलस्रोत छ, के छैन हाम्रो, हामी यस्तो नेपाल यस्तो देश हो हजुर, 70 किलोमिटरमा गर्मीदेखि ऊ आउन सक्छ कि चिसो आउन सक्छ।
सम्भावना धेरै छ, जलस्रोतमा धनी छौँ हेर्नुहोस् त, कृषि त्यस्तै छ, पर्यटन, वन जङ्गल।
एकछिन जानुहोस् यहाँबाट काठमाडौँबाट 60 किलोमिटर गर्मी छ, माथि जानु 60 किलोमिटर चिसो छ।
हो
अब यस्तो देश कहीँ छ? सबै चिज मिलेको, गर्मी पनि छ, नर्मल पनि छ, चिसो पनि छ, कहीँ पनि छैन।
हजुर, चिसो पनि हजुर।
भूगोल यस्तो भूगोल भएको देश विश्वमा कोही छैन, स्वर्गै हो के। त्यसलाई स्वर्ग बनाउनु पर्यो। अब माथि माथि आएर बनाउनु हामीले पनि बनाउने त हो नि।
हो, तर विश्वले सगरमाथा पाइलट टेकेर नाम राख्छन् भने तर नेपालीहरू चाहिँ विदेश जान्छन् क्या फेरि अवसरको लागि विदेशै खोजिरहेको।
अब हामी त्यो गाह्रो होइन, त्यो अवसर यहीँ छ कि अवसर खोज्नुपर्छ के। हामी यो केही न केही अब यो स्थिति खराब छ
लगानीको ग्यारेन्टी सुरक्षा छैन नि त, कति लगानीकर्ता डुब्नु भएको छ,
अब लगानीकर्ता सुरक्षातिर हामी गभर्मेन्टसँग लिएर अब त्यही त भन्छु, हामी चाहिँ गभर्मेन्टले हामीलाई छ नि
सडकमा आइसक्नु भयो भने त धेरै लगानीकर्ताहरू, चर्को ब्याज ब्याङ्कको तिर्न नसकेर लगानी गर्छु नेपालमा के काम गर्छु भन्दाखेरि पनि डुब्नु परेको स्थिति, घरबार चाहिँ बेच्नु परेको स्थिति, विहीन भएको स्थिति आएको छ नि त, हो कि भन्नुहोस् त,
हजुर हजुर।
त्यसमा के छ तपाईँको विचार?
अब यो लगानी भनेको अब मैले भन्न खोजेँ त्यो हाम्रो गभर्मेन्टले छ नि एउटा लगानीको छ नि त्यो उ दिनु पऱ्यो कि एउटा ग्यारेन्टी दिनु पऱ्यो।
हजुर।
अनि ग्यारेन्टी जब आउँछ जब गभर्मेन्ट यसमा आफै इन्भल्भ हुन्छ। हामीले चाहेको यो गभर्मेन्ट इन्भल्भ होस्, आफै गभर्मेन्ट इन्भल्भ हो भने जनता इन्भल्भ हुन्छ, एउटा ट्रस्टको भावना आउँछ। त्यो भएपछि बाहिरको मान्छे पनि इन्भल्भ गर्न आउँछन् होइन। जुन देशमा सरकार आफै लागेको छ होइन, जनता पनि लागेको छ भने त्यहाँ बाहिरको मान्छेलाई डर लाग्दैन होइन। सपोज मैले फ्याक्ट्री खोलिरहेको छु भने, मेरो आफ्नो एकल खोलिरहेको छु भने त्यहाँ हजुरलाई पनि डर लाग्छ, उसले के गर्ने हो, कस्तो गर्ने हो होइन, ग्यारेन्टी के छ, पछि के बन्द भयो भने के गर्ने हो, त्यो कुरा आउँदैन।
हो।
गभर्मेन्ट लागेको छ भने गभर्मेन्ट त आफ्नो एउटा उत्तरदायित्व भयो नि, अनि जनता पनि त्यहाँ मिल्यो भने त झन् उत्तरदायित्व बढ्छ। अनि हजुरलाई अब सपोज त तपाईँ यही डायरीलाई गभर्मेन्टले किनेर दिएको छ, हजुर पनि पैसा लाग्छ भने मलाई त्यसमा रिस्क पनि भएन नि, म पनि लगाउँछु नि पैसा, बाहिरको मान्छे यसरी आउँछ नि,
हजुर, त्यो खालको माहौल चाहिँ बन्नु पर्यो होइन?
त्यो एउटा माहौल बन्नु पऱ्यो के।
निजीले मात्र लगानी गर्ने भने छोडिदिनु भएन, जेसुकै गरोस् भनेर।
निजीले माथि लगानी गरेर अब यो 100% प्रफिटवाला चिज भएको भए निजीले पनि गर्थ्यो होइन, त्यो धेरै फाइदा छैन नि त।
यसमा फाइदा छैन तपाईँहरूलाई?
अब हामी त यसलाई फाइदा के छ भने अब यसलाई अरू चिजमा फाइदा छ नि, भनेपछि हामी के बनाउँछौँ त्यो गर्छौँ, जस्तै हामी बाई प्रोडक्ट भयो नि, एउटा जनतालाई फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ, मेरो पनि माल मेरो पनि गुड्सहरू छ त्यहाँबाट आउँछ, इजी हुन्छ ल्याउनलाई, मलाई पनि इजी भयो नि, मेरो पनि व्यापार बढ्छ नि, मान्छेहरू हेर्न आउँछन् होइन, पर्यटन बढ्छ होइन।
त जनतालाई नितान्त रूपमा चाहिँ सुविधा पुर्याउनको लागि तपाईँ लाग्नु भएको छ है?
यहाँ हुन्छ नि जस्तै दुबईमा इन्स्टिट्युट खोलेको छ, इन्जिनियरिङ इन्स्टिट्युट यसकै, त्यहाँ लगभग 700 जना पढिरहेको छन् अहिले पनि, त्यो 7 जना यहाँ पनि स्टडी गर्न मिल्थ्यो नि।
हजुर,
अब त्यो के हामी त्यो पनि सोचौँ न, एउटा चिज मात्रै नसोचौँ के, जनतालाई धेरै चिज जोड्छ के, तपाईँको एउटा चिजले यसमा हरेक चिज जोड्छ, एउटा खालि हामी चढ्ने हिसाबले मात्रै नहेरौँ
धेरै कुरा जोड्छ होइन यसले? यातायातलाई मात्रै उ गर्छ भन्ने कुरा चाहिँ होइन, यसले त पर्यटनदेखि लिएर हाम्रो व्यापार बिजनेस सबै कुरालाई चाहिँ उ गर्छ,
हरेक चिजमा। अनि यातायात नि यस्तो चिज हो जसले ठाउँलाई विकास गर्छ। जस्तै हाम्रो गाउँमै जाउँ होइन, तर रोड भएन भने त्यहाँ जग्गा केही भ्यालु हुँदैन, रोड जाने बित्तिकै त्यो जग्गाको भाउ बढ्छ, किन त्यो एसेस बढ्यो होइन, जनता जान सक्छ होइन।
चाँडो विकास गर्छ। हो,
अब हामीले छ नि हाम्रो यो छ नि, अब यो छ नि हाम्रो मन्दिर छ नि, मन्दिरहरू धेरै मन्दिरहरू, अब यो जस्तै पाथिभरा भयो हाम्रो छ नि, यो एउटा मनोकामना भयो, मनोकामना हामी कति जान्छौँ, किन त्यहाँ एसेस छ, इजी छ।
हो हो, मनोकामना भनौँ, पाथिभरा भनौँ,
पाथिभरा म सोचेको 5 वर्ष भइसक्यो जान्छु, जान सकेको छैन होइन।
जान सक्नु भएको छैन? ओहो,
होइन अब छ नि यो, अब छ नि हाम्रो यो बाजुरा कि बाजुरामा छ नि बडी मालिकामा छ नि, अब त्यहाँ पनि सोचेको छौँ जान्छ।
ओ बडी मालिका, हजुर,
रारा लेक भयो, रारा ताल भयो, यति सुन्दर छ होइन, स्वर्गै छ भन्छन्, त्यहाँ पनि जानलाई इजी त्यो भयो भने त जान सकिन्छ नि, इजी भयो भने मान्छे कतिपल्ट जान्छ होला।
हजुर,
एउटा वातावरण बनाउनु पऱ्यो कि, अन्त बादमा त्यो महँगो हुनु भएन,
नितान्त देश विकासको लागि नै तपाईँहरूले पहल गरिरहनु भएको छ होइन?
पुरै यसमै लागेको छौँ। अब यसमा अब यो धेरै त्यति स्वार्थमा त नजाउँ होइन, स्वार्थ त्यति धेरै छैन हामीलाई होइन।
हजुर,
अब स्वार्थ भएको भए म पनि त्यो नि केबल कार जस्तै सोच्थेँ, 5 किलोमिटर बनाऊ, 2 किलोमिटर बनाऊ, 1 किलोमिटर बनाऊ, यो गरौँ, पछि उसलौँ गरौँ होइन।
अनि जनतासँग बढी पैसा असुलु भन्ने थियो नि होइन?
अब यो त हामीले यस्तो चिज ल्याएको छौँ कि
त्यो केबल कारले लिएको छ नि मनोकामना, त्यो मूल्यलाई चाहिँ कुन रूपमा लिनु? त्यो अचाक्ली हो कि ठिकै हो?
अब त्यो त हामी कमेन्ट, अब त्यो कमेन्ट गर्ने अनि त्यो प्रविधि नै महँगो प्रविधि हो त्यो होइन, त्यो प्रविधि महँगो प्रविधि भएकोले त्यो भएको होइन।
700 800 छ हेर्नुहोस् त। ए हजुर, केबल कार महँगो भएको भएर।
अब त्यो भएर के छ नि यो, त्यो भएर त्यो मासमा आउन मिल्दैन के त्यो म्याम, त्यो सानो सानो ठाउँ छ नि जान मात्रै मिल्छ कि, अब जान सक्दैन, गाह्रो छ।
केबल कार अरू ठाउँमा जान सक्दैन है?
अब त्यति धेरै पैसा अब 700 रुपियाँ तपाईँ तिरेर तपाईँ काठमाडौँमा 2-3 किलोमिटर जान सक्नुहुन्छ? सक्नुहुन्न नि।
हो हो,
अब हामी त अब हामी यो अब यो त्यो मासमा जान गाह्रो छ कि यसलाई। अब यो भनेको स्पिड भएकोले मासमा जान सकिन्छ कि,
हजुर, त्योभन्दा यो प्रविधिमा पनि सस्तो छ।
एकदम एकदम सस्तो प्रविधि हो यो। भने पनि भन्छ नि यो मोनोरेल, मेट्रो रेल, ट्राम सबैले हेरेर उच्चमा यो धेरै सस्तो प्रविधि हो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, केही छ तपाईँको भन्नुपर्ने पुगेका विषयमा?
म्याम अब मैले के भन्न खोजेँ भने अब देशलाई विकास गर्नु छ भने एउटा सुदृढ दिगो होइन, सबैको पहुँचयोग्य सुरक्षित यातायात प्रणाली नभइकन देशको विकास पकाउन सकिँदैन होइन।
हजुर
कुनै पनि क्रान्ति गर्नको लागि त्यहाँ कृषि क्रान्ति होस्, आर्थिक क्रान्ति होस्, यातायातको धेरै जरुरी छ होइन।
हजुर,
अनि सार्वजनिक यातायातमा हजुरको सरकारको छ नि सहयोग पाएन भने त्यो गर्न धेरै गाह्रो छ।
बिना सहयोगको कुनै पनि कन्ट्रीमा, कुनै पनि देशमा बिना सरकारको सहयोगको सार्वजनिक यातायातको परिकल्पना गर्न सकिँदैन। सरकार यदि आयो भने राम्रो प्रष्ट नीति नियमहरू सबै ल्याइदिनु भयो भने हामीले यो छ नि पुरै देशव्यापी नै 5 वर्षभित्रमा पुरै देशव्यापी यसलाई जोड्न सक्छौँ होइन। र जोड्यो भने यो 5 वर्षभित्रमा देशले कहाँ पल्ट गरेको तपाईँ हेर्न सक्नुहुन्छ। आखिरलाई हामी अहिले छ नि भने नि 5 इयर भने नि मैले, तपाईँ 5 इयर हेर्नु होला, 5 वर्षमा यदि सही भयो भने पुरै चेन्ज हुन्छ।
हो, शुभकामना छ, राम्रो सोच विचार बोक्नु भएको छ तपाईँहरूले होइन, केही न केही गर्नु भन्नु भएको छ।
हजुर म्याम,
पक्कै पनि सरकारले पनि सपोर्ट गर्नुपर्छ यस्तो कार्यमा त होइन।
सरकार भने उहाँले सपोर्ट गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन, तर एउटा चाहिँ प्रोपर लिखितमा हुनु पऱ्यो, हरेक चिजहरू लिखितमा हुनु पऱ्यो।
मौखिक भन्दा लिखित रूपमा आउनु पर्यो, कार्यान्वयन हुने हिसाबले आउनु पर्यो होइन।
हजुर, कार्यान्वयन हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो।
यस्ता परियोजना प्रोजेक्ट त धेरै आयो नि नेपालमा होइन, अलपत्र छन् हेर्नुहोस् त।
धेरै आए तर अल्पत्र छन्, तर यसलाई अल्पत्र नपारौँ, यो देशको विकासमा जोडेको चिज छ।
लगानी सम्मेलनमा धेरै कुराहरू भए, पहिलो दोस्रोमा त्यति फलदायी भएन, प्रभावकारी।
हजुर हजुर म्याम,
अब तेस्रो पनि के होला भन्ने छ, अनिश्चित त छ नि त होइन।
छ म्याम, त्यो त छ। तर मैले भन्छ यो यस्तो प्रविधि हो छ नि, यसलाई चाहिँ हामी देशले अँगाल्नु पऱ्यो। देशले अँगाल्यो भने देशलाई विकास गर्न सकिन्छ। यसलाई चाहिँ हामी यत्तिकै नफालौँ, यसलाई राम्ररी बुझेर छ नि, यत्तिकै कमेन्ट पनि गर्न मिल्दैन होइन।
हजुर हजुर।
बुझेर मैले मात्रै भनेर भएन, सरकार मैले भने सरकारले आफै आएर स्टडी गरोस् न, स्टडी गर्नु पऱ्यो। उहाँले जे चलाउँदा मान्छे कोही छैन नि, गभर्मेन्टले आएर स्टडी गरिदिनु पऱ्यो। उहाँले अनुकूल लाग्यो भने यसलाई स्टार्ट गर्नु पऱ्यो होइन। मैले भनेर स्टार्ट गर्नु मिल्दैन, हजुरले पनि भनेर स्टार्ट गर्न मिल्दैन।
हो हो।
गभर्मेन्टको एउटा बडी आओस्, गभर्मेन्टले स्टडी गरोस् राम्ररी प्रोपरली, हो यो अनुकूल छ भनेर गर्नुहोस् होइन। त्यतिमा भनेको यसलाई यत्तिकै यसलाई नफालौँ फेरि यसलाई, यो धेरै हामी सोच विचार गरेर ल्याएको छौँ होइन, ट्रस्टेड प्रविधि हो।
धेरै देशमा हेरेर तपाईँहरूले ल्याउनु नेपालमा चाहिँ चाहिन्छ भनेर।
हजुर हजुर, धेरै सोचेर करिब 4 वर्ष सोचेर ल्याएको म्याम। यो यसको छ नि, यसको ड्रब्याकहरू के छ सबै चिज सोच विचार गरेर हाम्रो नेपालको लागि उपयोगी छ कि छैन, नेपालको लागि उपयोगी चिज ल्याउनु पऱ्यो क्या, नेपालको भूगोललाई सुहाउँदो चिज ल्याउनु पऱ्यो। अब अमेरिकामा चलेको छ भनेर यहाँ ल्याउनु मिलेन, यहाँ हामीलाई के चाहिन्छ त्यो चाहिन्छ कि
हो, त्यही त, बेलारुसमा चलाएछ, दुबईमा चलाएछ भनेर नेपालमा ल्याउने कुरा भएन नि त।
त्यो मिल्दैन। हो, नेपालमा सुहाउँदो ल्याउनु पऱ्यो।
नेपाललाई सुहाउनु पर्यो, चल्न सक्नु पर्यो होइन, यो परियोजनाबाट राम्रो हुनु पर्यो।
हजुर राम्रो हुनु पऱ्यो होइन। अब मलाई प्यास लाग्छ, म कोक पिएर त हुँदैन नि, पानी पनि चाहियो नि होइन।
हो हजुर।
पानी नभएर म प्यास मेट्दैन नि। त्यो देशलाई हाम्रो नेपाललाई के चाहेको छ, नेपालले जे चाहेको छ हामी ल्याएको छौँ। सरकारले यसलाई आत्मसात गर्नु पऱ्यो, जनताहरूले पनि यसलाई आत्मसात गर्नु पऱ्यो र यसलाई छ नि यसलाई उस प्र्याक्टिकलमा ल्याउनु, धरातलमा ल्याउनु पऱ्यो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, thank you ma'am. हस्, thank you.
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले पोडेको विषयमा चर्चा गरेका थियौँ। नेपाल पोडेका को फाउन्डर हुनुहुन्थ्यो डाक्टर शम्भु चौधरी। उहाँसँग विशेष गरी यो पोडे भनेको के हो, यसको आवश्यकता किन पर्यो र यसबाट नेपाली जनतालाई के फाइदा हुन्छ र लगानी लगायतका विषयमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।